मानेर गर्नु। हार्डली भनिरहेको छु, 100 रुपियाँ पर्छ त्यो रजिस्टरको। एकदम पातलो खाले लिए पनि हुन्छ होइन, मोटै लिनुपर्छ भने चाहिँ त्योमा कति विड्थको लिनुहुन्छ त्यसमा भर पर्छ। लिएर ट्राई गर्नु, बनाउन ट्राई गर्नु। भएन ल्यापटप छ भने ल्यापटपमा गरे पनि हुन्छ, केही समस्या छैन। एउटा इन्क्लुसिभ अफ भ्याट र एउटा एक्सक्लुसिभ अफ भ्याट, त्यो एमाउन्टहरूलाई मान्ने अनि गर्ने। सर भ्याट एक्जेम्प्टमा चाहिँ एक्सक्लुसिभ मान्ने कि इन्क्लुसिभ अफ मान्ने? भ्याट एक्जेम्प्ट हो, त्यसमा त वैसे पनि होइन, एक्जेम्प्ट हो, त्यसमा भ्याटको कुरै आएन, त्यो गऱ्यौँ। त्यसपछि चाहिँ त्यही कुराहरूलाई हामीले क्यापिटल भयो भने चाहिँ कसरी रेकर्ड गर्ने, भ्याटको रेकर्डिङ कसरी हुन्छ होइन, एन्ट्री कसरी हुन्छ, त्यो कुरा हेऱ्यौँ। त्यसपछि चाहिँ यसमा आएर ती कुराहरूको चाहिँ अहिले चाहिँ भौचर कसरी उठाउने, त्यसको चाहिँ सेक्सनहरू चाहिँ यसमा के के हुन्छ होइन, भ्याट विवरण कसरी भरिन्छ, त्यो सेक्सनहरूलाई इन डिटेल हामीले हेरिरहेको थियौँ। अब यसमा चाहिँ कुन सेक्सनमा चाहिँ अझै स्ट्रेस सरले दियो भने चाहिँ हामीलाई अझै क्ल्यारिटी हुन्छ जस्तो लाग्छ, त्यो चाहिँ भन्नु। किनभने भ्याटवाला पोर्सनमा मैले तपाईँहरूलाई अब सिकाउने मेन भनेको चाहिँ एउटा भ्याट रिकन्सिलिएसन चाहिँ हो होइन। त्योभन्दा बियोन्ड हेर्नु भने भ्याटको लगभग टपिकहरू चाहिँ सकेको हो। अब योभन्दा बियोन्ड चाहिँ भ्याटेबल सेल्स हो कि होइन भनेर सोध्नुभयो भने यसमा भ्याट लाग्छ कि लाग्दैन भनेर हेर्नलाई चाहिँ सेड्युल हेर्नुपर्छ। तर यो सबै याद हुँदैन, अब मैले चाहिँ गरेको छैन, तपाईँहरूलाई इच्छा छ भने चाहिँ गर्दा हुन्छ। यति पेजको 87 पेजको छ, होइन भने काम गर्ने बेला यहाँ खोज्न मिलिहाल्छ, लगभग चाहिँ थाहा भइहाल्छ। जहाँ काम गर्न थाल्नुहुन्छ त्यहाँको थाहा हुन्छ होइन। र यो एभ्री इयर चेन्ज पनि हुने हो, त्यही भएर याद गरेर चाहिँ काम छैन है। यहाँबाट थाहा हुन्छ, कुनै प्रडक्ट कसैले भन्यो भने पहिले एकपल्ट चेक गर्न त पाइहाल्यो नि होइन र, त्यो यहाँबाट थाहा पाउनुहुन्छ। त्यसपछि चाहिँ के भयो भन्दाखेरि भ्याटलाई ठिक छ, भ्याट विवरण भर्नुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने कुरा के हो, मैले प्रोसेस के के भनेको छु है, के के गर्ने भने भन्दाखेरि सबसे पहिले क्लाइन्ट चाहिँ भ्याटमा छ छैन चेक गर्ने हो। भ्याट एप्लिकेबिलिटी छ भने पहिले उसको लगइन गर्नु। लगइन गरिसकेपछि चाहिँ के थाहा हुन्छ भन्दाखेरि कहिलेसम्मको विवरण ट्रान्जेक्सन्समा जाने है, ट्रान्जेक्सनमा गइसकेपछि थाहा हुन्छ नि त कहिलेदेखिको चाहिँ छैन। अर्को कुरा तपाईँले यदि हेर्नुहुन्छ भने जहाँ कुनै लाग्छ तपाईँहरूलाई थाहा छ जसले चाहिँ प्यान नम्बर जसले विवरण भरेको छैन तिनीहरूको यदि यसमा जानुभयो भने नि र यहाँ सर्च गर्नुभयो भने त्यहाँ नन फाइलर भनेर देखाउँछ क्या, वान जस्तो यहाँ हेर्नु त यो पनि एक्टिभ र यो पनि एक्टिभ देखिरहेछ नि, यहाँ चाहिँ छैन भने नन फाइलर यो पिरियडको लागि चाहिँ नन फाइलर हो भनेर देखिरहेको हुन्छ क्या, यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ। होइन तपाईँको क्लाइन्ट आइसक्यो भने अब चाहिँ उसको इन्ट्री भित्र गएर कहिले कहिलेदेखिको गरेको छ त्यो हेर्ने है। अब सबै गरिसकेपछि अब बक्यौता पनि हेर्ने, कति पेमेन्ट गर्न बाँकी छ पहिले सबै कुरा इभ्यालुएट गर्ने। त्यसपछि अर्को के चेक गर्ने भन्दाखेरि 4 मन्थवाला हो कि 2 मन्थवाला हो कि मन्थलीवाला हो। त्यसमा पनि मैले भनेको थिएँ यहाँ देखिरहेको हुन्छ 4 मन्थ नै, तर कारोबार 1 करोडभन्दा बढी क्रस गरिसकेको छ भने आइआरडीमा गएर एप्लिकेसन हालेर सर मेरो कारोबार 1 करोडभन्दा बढी क्रस भइसकेको छ, मलाई मन्थलीवालामा जानुपर्ने हो भनेर चाहिँ गएर एप्लिकेसन दिएर मन्थलीवालामा सिफ्ट गर्न लाउने, ठिक छ। अब यो भइसकेपछि चाहिँ के गर्नु पर्यो, बिल र के अरे जति पनि सेल र पर्चेस छ त्यसको अगेन्स्टमा उसले रजिस्टर बनाएको छ छैन, किनकि प्रायः अब हेर्नु हामीले प्रायः जसले हेरिदिरहेको हुन्छ उनीहरूले नै बनाइदिन्छ कि, तर यो काम त उनीहरूको आफ्नै हो नि त, बिजनेसको आफ्नै हो नि त। त्यही भएर उनीहरूले गरिरहेको छ भने चाहिँ टाइमली चेक गरिदिने कि त्यो जेन्युनली भरेको छ कि छैन, कुनै बिल छुटेको छैन। रिकन्सिलिएसन भनेको के हो भन्नु त यही होइन त, चेक गर्ने हो कुनै छुटेको छ कि छैन होइन, उसको नाममा सबै चेक गर्ने। कसैको अनलाइन बिलिङ छ भने त्यस्तो समस्या हुँदैन, चेक गरे एकदम क्विक हुन्छ। या कसैले एक्सेलहरूमा राखिदिएको छ भने हो। अब कतिले त डट्टा मात्र हुन्छ, बिल हुन्छ, त्यो तपाईँ हामीले हाल्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ अलिक टाइम लाग्छ, त्यही भएर ध्यान दिएर हेरिदिनु पर्ने हुन्छ। कतिले यस्तो हुनसक्छ सेल्स र पर्चेसको इन्ट्री त गर्यो तर एमाउन्टै गलत एन्ट्री गरेको पनि त हुनसक्छ छैन र, हुनसक्छ नि। उसले जुन विवरण भर्यो त्यो विवरणै चाहिँ उसले चाहिँ सहीले भरिदिएको छैन, त्यो हुनसक्छ। ती पार्टहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि समरी बनाउने, आइआरडीमा लगइन गर्ने, सही पिरियड लिने, त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि विवरण अघि जस्तो सेल पर्चेस जुन सबै थियो त्यो एज it is feel गरिदिने, त्यसपछि सेभ गर्ने। तपाईँ 5 करोडभन्दा बढीको हुनुहुँदो रहेछ भने चाहिँ जुन तल जो एउटा 1 लाखभन्दा जोसँग बढी बढीको कारोबार गर्नुभएको छ त्यो वाला पर्सन पनि अपडेट गर्नु पऱ्यो, त्यहाँ अपडेट गर्ने हो। त्यसपछि सेभ गर्ने, सबमिट गर्ने, भेरिफाई गर्ने, गलत छ भने चाहिँ 7 दिनभित्रमा अहिले एमेन्ड गर्न पनि मिल्ने रहेछ। त्यसपछि भौचरमा पेमेन्ट भौचरमा जाने, सबै गएर जतिको छ त्यतिको भौचर लगाएर पेमेन्ट गराउने, भ्याटको काम ठिक छ। अब यसलाई यहाँ 5 मिनटमा के लेखेको हुन्छ भन्दाखेरि 5000 इन्क्लुडिङ ट्याक्स, 5000 एक्सक्लुडिङ ट्याक्स। कति ठाउँ यो हुन्छ भने inclusive of all the taxes होइन, या कति ठाउँ यो लेखिदिन्छ exclusive of all the taxes. अहिले मात्र बुझौँ त्यो ट्याक्स भनेको भ्याट मात्र हो, अरू ट्याक्स पनि हुन्छ, कस्टम हुन्छ, एक्साइज हुन्छ होइन, डिफ्रेन्ट ट्याक्सेस हुन्छ, त्यसलाई चाहिँ अहिले मान्दिनँ। जस्तो भ्याटको लागि मात्र छ। मानौ कसैले 5000 इन्क्लुसिभ अफ ट्याक्स भनिदियो र एउटाले 5000 एक्सक्लुसिभ अफ ट्याक्स भनिदियो भने फरक के हो भन्दाखेरि त्यसो भए बिल कतिलाई काट्ने, कतिलाई चाहिँ एमाउन्ट ट्याक्सेबल एमाउन्ट कति राख्ने र भ्याट कति राख्ने भन्नलाई नेपालमा प्राय जति पनि बिजनेस छ सबैमा चाहिँ 13% हो।
दुईटैमा 5-5% यो वर्षदेखि ल्याएको छ कि केमा छ, अस्ति क्लासमा भनेको थिएँ, हेरौँ कसलाई याद छ। घरायसी प्रयोजनको लागि सप्लाई हुने विद्युतमा, विद्युतमा होइन, बिजनेसलाई सप्लाई हुने विद्युतमा अझै पनि 13% नै हो। घरायसी प्रयोजनको लागि जुन छ नि, जुन उसको घरमा युज गर्ने मिटर जुन लिनुभएको छ त्यसमा चाहिँ हो। अर्को 50 युनिटभन्दा माथि जति युनिट हुन्छ त्यसमा, जस्तो 51 गर्नु भने एक युनिटवाला पैसामा चाहिँ 50 युनिटसम्मको चाहिँ लाग्दैन। डिस्कस भइरहेछ, सायद 100 देखि 150 सम्म पुर्याउने भन्दैछन्, किनभने 50 युनिट एकदम कम भयो भनेर भइरहेछ। हेरौँ। अर्को चाहिँ केमा थियो, इक्जाम्पल भनेको थिएँ। यस, एकजनालाई त कम्तीमा याद रहेछ भनेपछि रिभिजन गर्नुहुन्न भनेर थाहा हुन्छ क्या। टिप्नु, जुन तपाईँलाई यो सेयरिङ, यो के अरे राइड सेयरिङहरू छन् नि, तिनीहरूमा चाहिँ त्यहाँ पनि 5% नै हो है। बाँकी लगभग जति छ भ्याट लाग्यो भने चाहिँ कति हो त 13। अब यो 1.13 गर्ने हो। सर 1.13 चाहिँ किन गर्ने हो, किन गर्ने होला? हेर्नु त, मानौ मैले 100 रुपियाँमा 100 रुपियाँ गरेँ भने चाहिँ कति रुपियाँ भ्याट हुन्छ भन्नु त? 13 रुपियाँ हो नि। भनेपछि युनिटरी मेथड त हो। यसमा भ्याट शुद्ध छ भने यो भ्याट शुद्ध हुनलाई 100मा भ्याट शुद्ध हुनलाई चाहिँ 113 हुनुपर्ने रहेछ भने 5000 भनेको त अहिलेलाई मैले के भने यदि 5000 भने 5000 भनेको त अहिले एज गुड एज 113 हो नि त। मलाई भनेको चाहिँ यसको 100को भ्यालु निकाल्नु पर्ने रहेछ नि त। त्यही भएर मात्र चाहिँ यहाँ के गर्छ हामी त डिभाइडेड बाई 1.13 गर्छौँ। यानि कि यो जुन एमाउन्ट छ यसले त यसलाई रिप्रेजेन्ट गर्दो रहेछ नि त, होइन र? यदि यसलाई रिप्रेजेन्ट गर्छ भने यो भने के हो, त्यही त निकालेको नि हामीले, युनिटरी मेथड त हो। यतिको लागि यति पैसा पर्छ भने सर केही पनि थाहा हुँदैन, यति बुझ्नु होला। भ्याट इन्क्लुसिभ भनेको छ भने चाहिँ जहिले पनि डिभाइड बाई 1.13 गर्ने हो। तपाईँ एउटा पसलमा बसिरहनु भएको छ, तपाईँले एउटा बिल काट्नु भन्यो, बिल काट्न के के को भनेको छ भन्दाखेरि मानौ भ्याटमा लाग्ने छ ल, सर्ट प्यान्ट टी सर्ट यो तिनवटा सामान बेचिरहनु भयो। सर्ट 2500, सरी 25,000, प्यान्ट 3000, टी सर्ट पनि 3000 को किन्नुभयो। अब यो त तपाईँलाई के थियो भन्दाखेरि उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई भ्याट बिल they भन्यो। अब तपाईँको जुन उसमा लेखिएको हुन्छ, रेट दिएको हुन्छ, त्यसमा त अब यसरी रेट दिएको हुन्छ नि त। अब तपाईँले भ्याट बिल बनाइदिन भन्यो उसले, भ्याट बिल बनाइदिन भनेपछि अब त सबैलाई त पहिले भ्याट एक्सक्लुसिभ गर्नु पऱ्यो नि। भ्याट बिलको फर्मेट याद छ के थियो? एचएस कोड थियो, serial number, HS code, particulars, unit, cost होइन, या रेट, त्यसपछि एमाउन्ट, एमाउन्ट आइसकेपछि यहाँ टोटल आउँछ, त्यसपछि तपाईँले डिस्काउन्ट गर्नुहुन्छ, त्यसपछि भ्याटको पर्सेन्टेज आउँछ, त्यसपछि भ्याटको एमाउन्ट निकाल्नु भएको थियो, सरी भ्याट थियो, अनि त्यसपछि चाहिँ टोटल थियो, त्यही एमाउन्ट यहाँ यता एमाउन्टमा पनि लेख्नुपर्ने थियो। भनेपछि त्यहाँ बिल काट्न त यिनीहरूको सबैको के गर्नुपर्ने रहेछ सुरुमा हेर्नु त, सबैको युनिट रेट लगाएर तपाईँले एमाउन्ट निकाल्नुभयो, त्यसपछि तल गएर भ्याट हाल्नुपर्ने रहेछ नि त। भनेपछि यो सबैको त युनिट कस्ट विदाउट भ्याट निकाल्नु पऱ्यो नि। कसैले भ्याट बिल मलाई काट यसको भन्यो भने जहिले पनि जुन एमाउन्ट भन्छ नि इन्क्लुसिभ अफ भ्याट, भ्याट सहित भनिदियो भने कसैले भने के गर्ने त, यसलाई सबैलाई पहिले यसरी नै गरेँ, ठिक छ। अब चाहिँ के गर्छु त मैले यसलाई एमाउन्ट निकालेँ। अब यसमा चाहिँ यसको कति निकाल्छु त, 13% भ्याट हो, अनि अब टोटल गरिदिन्छु यो दुइटाको आयो 8500 बिल। बिल काट्न चाहिँ सिक्नुपर्छ, ट्राई गर्नु होला बसेर बिल काट्न। अहिले यहीँ पनि गराउँछु ल। सर कति बेला गराउनुहुन्छ? अहिले जुन इक्जाम्पल गर्दै जानुहुन्छ त्यसमा भ्याट सुद्धको एमाउन्टहरू छ, त्यसलाई चाहिँ हामी छुट्याएर हेर्छौँ। यो इन्क्लुसिभ र एक्सक्लुसिभमा त क्लियर छ नि, ठिक छ म्याम, क्लियर छ। अब यसले के भनिरहेको छ, ज्ञान सेतु प्राइभेट लिमिटेडबाट एजुकेसनल सर्भिस फी यति छ, ट्याक्सेबल भ्यालु 0 छ भनेर भन्दैछ हो। भनेपछि त अब यसमा पहिले त उसको के के चाहिन्छ मलाई, आफ्नो डिटेल त महिनाको लेखेकै हुन्छ। डेट अफ ट्रान्जेक्सन जुन दिन तपाईँले बिल काटेको छ, जुन बिलमा डेट लेखेको छ त्यो लेख्ने हो। बिजोक नम्बर सोधिरहेछ, बिल नम्बर कति छ यहाँ 1 छ हो, 1 नम्बर लेख्नु। त्यसपछि प्रज्ञापन पत्र नम्बर भनेको छ, यदि इम्पोर्ट गर्नुभएको छ या एक्सपोर्ट गर्नुभएको छ, पर्चेज गरेको बेला त एक्सपोर्ट होला कि इम्पोर्ट होला? इम्पोर्ट हो नि त, पैठारी भन्ने वर्ड थियो हो। हिजोको कर आयो त्यो जुन भ्याटको रजिस्टर भ्याट विवरण भर्ने बेला वर्ड के थियो? पैठारी भन्ने थियो हो, आयात पनि भन्छ हामी। त्यो प्रज्ञापन पत्र नम्बर, जहिले पनि प्रज्ञापन पत्र नम्बर चाहिँ के रहेछ, हिजो क्लासमा भने त्यो त के रहेछ आउने। तपाईँले यो कन्ट्री बियोन्ड ट्रान्जेक्सन गर्नुभयो भने, यानि कि यहाँबाट पठाउनु भयो यहाँ या यो कन्ट्रीबाट कन्ट्रीमा ल्याउनु भयो बाहिरबाट भने पनि जुन भन्सार कार्यालयले छ त्यसको अगेन्स्टमा चाहिँ यो सामान रिसिभ गरेको भ्यालुएसन भयो भनेर सबै गरेर चाहिँ एउटा पेपर दिन्छ, जसलाई हामी के भन्छौँ, प्रज्ञापन पत्र भन्छौँ। ल एलसीको कुरा होइन, अस्ति कसैले भन्नुभएको थियो सर यो कभर हुन्छ कि हुँदैन, त्यहाँ चाहिँ कभर हुन्छ यो। ल लोकल एलसी पनि खुल्छ नि, नेपालकै लागि पनि एलसी खुल्छ, ठिक छ। आपूर्तिकर्ताको नाममा चाहिँ के लेख्ने त, ज्ञान सेतु प्राइभेट लिमिटेड हो। त्यसपछि आपूर्तिकर्ताको स्थायी लेखा नम्बर भनेको प्यान नम्बर हो, मैले मात्र गरेर हुँदैन। खरिद पैठारी गरिएको वस्तु वा सेवाको विवरण भनेर सोधिरहेछ।
के चाहिँ लिनुभएको रहेछ त तपाईँले? मैले ल्याउँ नि त एजुकेसनल सर्भिस फी भनेर लेखेँ, कहाँ गएछ र? ठिक छ, परिमाण सोध्दैछ, एउटा छ, मापन इकाइ के रहेछ यसको? यसले ल सर्भिस भनेको छ, सर्भिस होइन, प्रायः चाहिँ के हुन्छ त युनिट नै हुन्छ हो। त्यसपछि युनिट, अरे युनिट 7 छ, लु 7 गरौँ नि त, के छ र। त्यसपछि भनेको छ टोटल 50,598 को बिल गरेको छ भनेर भनेको छ। खरिद गरिएको सेवाको मापन इकाइ पर स्टुडेन्ट राखौँ या नम्बर्स गरे पनि सबसे सजिलो। जम्मा खरिद मूल्य कति रहेछ? 5598 गर्यो। कर छुट हुने नै हो सबै यो 5598, अरू बाँकीमा छ। इसीलिए क्लास नै छोड्न था, हिजो क्लासमा बनाएको थियो, यो आइडीले दिएको ऊ फर्मेट। तपाईँलाई यो फर्मेट म आफ्नै हिसाबले चलाउँछु बनाउँछु भन्ने पनि हुँदैन। कति कुरा के छ भन्दाखेरि गभर्मेन्टले जसरी भनेको छ त्यसरी नै गर्नु पर्ने। गभर्मेन्टले चाहिँ ओभरटेक नगर्ने चाहिँ गर्न नगर्ने भनेको छ ड्राइभिङ गर्ने बेला। सर यो गर्दा चाहिँ के हुन्छ भनेर सोध्ने होइन, होइन। नियम बनाएको यसको लागि यही फर्मेट हो। बिलको फर्मेट पनि भने नि गभर्मेन्टले नै आइडीले नै दिइसकेको हुन्छ, यस्तै फर्मेटमा बिल काट्ने हो है। ठिक छ, यो यसरी नै तपाईँले चाहिँ अरू कुराको लागि पनि सबै चाहिँ अहिले गर्नु, एउटा एउटा गर्दै हामी डिस्कस गर्दै गर्छौँ, तपाईँहरूले एन्ट्री गर्दै गर्नु हुन्छ के भनेर नि कुरा गरौँला। मेरो चाहिँ रजिस्टर्ड रेडी छ है, मेरो रजिस्टर रेडी छ। अब सरले त एआई पनि सिकाउँछु भन्नुभएको छ होइन, एआईले यो काम गर्न सक्छ कि सक्दैन ट्राई गरी हेरौँ न होइन। यहाँ जाउँ ल, मैले क्लाउड खोल्छु, मलाई प्रायः चलाउनु हुने नै यही हो, फ्रिक्वेन्टली चलाउने। मैले यसलाई के दिएँ भने एड फाइल्स अर फोटोज गरेँ। ए नाइस, गुड कुरा गर्नु। त्यो प्रिमियम छ नि, योमा प्रिमियम छैन ल, यहाँको ओपन गरेँ मैले। हेरौँ न, नर्मल्ली गर्छ कि गर्दैन। सरले त आफ्नो पैसा पनि मागे, त्यसै सबैको प्रिमियम पनि किन भन्दै हुनुहुन्छ होइन। चेक गरौँ न हुन्छ कि हुँदैन। ल हुन्छ, हेर्नु न हुन्छ कि हुँदैन। मैले फ्रीमै हो, यो यसैकै हो, यो सबैलाई यही काम लगाउँ न है, सबैलाई लगाउँ। यो अलि रन गर्न दिने कि, अनि एउटै काम सबैले लगाउँ, गर्छ कि गर्दैन। यो फ्रडको थियो पहिले त, यदि गर्नु भएको छैन भने 20,000 थियो पर इन्सिडेन्टको कारण। ल यहाँ आयो, अनि त्यसपछि होइन तपाईँको इन्टेन्सनली नै फ्रड गर्ने रहेछ भने चाहिँ एक्स्ट्रा लाग्छ भनेर थियो है। ल मैले च्याट जिपिटीलाई सरले भन्नुभयो फ्रीमा गर्छ कि गर्दैन भनेर हेरौँ है त। एड फाइल्स अर फोटोज गरेँ, डेस्कटप गएँ, मेरो कहाँ थियो यो फोल्डर, यसको क्लासको लागि नि स्क्रिनै छुट्यो यो छ ल। यसबाट मैले के गरेँ भने डे 5बाट मैले पर्चेज र सेल्सको फर्मेट उठाएँ, कन्ट्रोल सी यहाँ ल्याएर कन्ट्रोल भी गरिदिएँ, गर्न दिएन। ओके, फाइल युजमा छ त्यही भएर तान्न दिइरहेको छैन। मैले यसो गरिदिउँ नि त, दुइटै मैले अपलोड गरिदिएँ ल। पहिले त यसलाई के अनि यसलाई त ट्रान्जेक्सन पनि दिनु पऱ्यो नि होइन। ल यो पनि लेखेँ, पहिले फुलाउनु पर्छ भनेर भनेको थिएँ है, पहिले सबै भन्ने तल यो आउँछ भनेर। त्यसपछि चाहिँ के भन्यो भन्दाखेरि I have mistakenly के गर्ने भन्दाखेरि save purchase register as sales and sales register, किनकि अघि गल्ती गरेर रहेछ नि होइन, खरिदलाई बिक्री, बिक्रीलाई खरिद भएको थियो। As purchase. I have also uploaded herewith transaction file which is to be populated in above register as per tax office IRD requirement. Kindly fill this. अब एउटा कुरा चाहिँ के गर्न सकिन्छ, जस्तो मैले अघि जति पनि ट्रान्जेक्सन मेरोमा मानेको छु नि, जस्तो मेरोवाला यो फाइल हेर्नुहुन्छ भने मैले यसलाई के गरेँ भने जति पनि भ्यालु दिएको छ यसलाई एक्सक्लुसिभ अफ भ्याट मानेको छु, यानि कि भ्याट एक्स्ट्रा एक्स्ट्रा गरेको छु ल। अनि यहाँ चाहिँ के गरिदिने भन्दाखेरि इन्क्लुसिभ मानेर गरौँ न यसलाई होइन। Where the transaction is taxable supply, assume it as inclusive of VAT at the rate 13। ठिक छ, लु लगाइदिउँ न। यहाँ पनि गरी हेरौँ, गराउन आउनुपर्छ कि यसले गर्न त जे पनि गराउन आउनु चाहिँ थाहा हुनु पऱ्यो के भनेर लेखेँ कि यसले काम गर्छ। कमान्ड यसलाई पनि एज it is अघिकै कपी पेस्ट गरेको थिएँ, हालिदिएँ ल। लु काममा लाग्नुहोस्, हेरौँ। किन किनेर के गर्नुहुन्छ अहिले, पहिले पहिले सिक्नु पऱ्यो नि तपाईँ आफैले। कसले भनेको थियो अरे पैसा तिरेर मात्र हुन्छ। लु यहीँ हेरेर त गरेको छ कि छैन। ज्ञान सेतु प्यान नम्बर लियो, एजुकेसनल सर्भिस फी 7वटा लिनुभयो उसले, किनकि तपाईँले त्यसमा युनिट सर्भिस लेखिदिनु भएको थियो, त्यही भएर उसले त त्यहीबाट लिन्छ नि त। सर्भिसै लियो, 50598 लियो, यसलाई चाहिँ कर छुटमा हाल्यो। अर्को हेर्नुहुन्छ भने 27,868 थियो हो, ठिक छ, 24661.2। ल यसलाई पनि ब्रेक गरेर पनि चेक गर्नु त, 27,868 डिभाइडेड बाई 1.13 गर्नु, एमाउन्ट एकदम ठिक छ। फेरि सर्भिस पनि ल्याउनु भयो। पुँजीगत खर्चमा चाहिँ यसले केही हाल्यो कि हालेन, एकछिन ल चेक गरौँ। ल यो चाहिँ गरेको छ, हेर्नु त, फोटोकपी मेसिन र एसी कन्डिसनर ल्याउनेलाई यसलाई चाहिँ क्यापिटलमा पनि क्लासिफाई पनि गरिदियो, सर यो पुँजीगत हो भनेर। अनि सर पैठारी भए किन भन्यो, किनकि नेपालमै पर्चेस गरेको होला, गर्ने रहेछ, गराउन आउनु पऱ्यो तपाईँहरूलाई हो। त्यसैलाई चाहिँ यसले लेख्नुहुन्छ I I have uploaded photo, please prepare के अरे भ्याट रजिस्टर भने त्यस्तै दिन्छ अरे यसले पनि। गराउन चाहिँ तपाईँ हामीले सक्नु पऱ्यो कमान्ड लेख्न। किन भन्दाखेरि एउटा कुरा के गर्दैछौँ भन्ने कुरा त तपाईँ हामीले उसलाई पहिले मजाले बुझाइदिनु पऱ्यो नि। अब के हुन्छ भन्दाखेरि हामीले जेनरल प्रम्प्ट दिन्छौँ। तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, यसले लिने बित्तिकै चाहिँ के गरिदियो भने अघि जुन बनायो नि, मैले यसलाई मेरो सिए फर्मको नाम कहीँ पनि दिएको थिइनँ क्या, तर यसले सबै ठाउँ किन ल्याइदियो भन्दाखेरि योसँग मैले कुरा गर्दा गर्दा उसले चाहिँ के थाहा पाइसकेको छ कि यो आरकेसिए भन्ने मान्छेले मसँग कुरा गरिरहेछ, यसले आफ्नो फर्मको काम गराउँछ, अनि त्यसले जहिले पनि के गर्छ त मेरो नाम चाहिँ एट्याच गरेर दिन्छ। अब यसकै पनि के छ अहिले हेरौँला नि। उसले ल हेर्नु त भनिसकेपछि भन्यो नि file name sales register actually contains खरिद खाता पर्चेज रजिस्टर, त्यो अघि जुन हामीले भनेले काम गर्न दिनु। सर क्लड किन तपाईँ यति युज गर्नुहुन्छ? किनकि यसको वर्किङ प्रिसाइजेसन चाहिँ एकदम राम्रो छ, च्याट जिपिटीहरूभन्दा चाहिँ एकदम राम्रो छ यसको। त्यसमा पनि के छ भन्दाखेरि भर्जनहरू पनि तपाईँले चुज गर्न पाउनुहुन्छ। अब भने नि एआई चलाउनलाई पनि थाहा चाहिँ हुनु पऱ्यो। हेर्नु त कति धेरै मोडल रहेछ, सोनेट 5, हाइकु 4.5 र एउटा चलाइरहेको छु सोनेट 4.6। सर यसले के के गर्छ? मेरोमा चाहिँ सबै आउँछ अहिले उताकोमा, यो चाहिँ बिना लाइसेन्सवाला हो। अब हाइकु 4.5ले के हुन्छ, कुनै लङ कुराहरू लेख्नु पऱ्यो, कुनै कुरा एनालिसिसवाला पार्ट छ, त्यहाँ चाहिँ यसले काम गर्छ। सोनेट 4.6ले योभन्दा अलिक काम गर्छ। यसमा पनि चाहिँ के छ भन्दाखेरि हेर्नुभयो भने के अरे इफोर्ट कति लाउनुहुन्छ भन्ने पनि छ, थोरै इफोर्टले हुन्छ काम। तपाईँले जति कम्प्लेक्स दिइरहनु भएको छ त्यो हिसाबले चाहिँ तपाईँले यहाँ उसलाई चाहिँ कुन मोडमा काम गर्नु छ, इफोर्ट कति लाउनु छ भनेर पनि दिन पाउनुहुन्छ। सर फरक चाहिँ के पर्छ, धेरै हाई मोडल युज गर्नुहुन्छ होइन, र ठुलो चाहिँ उसको कन्ज्युम गराउनु भने फ्री भर्जन हो, एकछिनमै सकिन्छ। इभन लाइसेन्स भर्जन पनि सकिन्छ काम गराइरह्यो भने। हुँदैन, यिनीहरूको टोकन हुन्छ, टोकन्स हुन्छ क्या, कति टोकन्स चाहिँ युज गर्न पाउनुहुन्छ भनेर। त्यही भएर यदि नोटिस गर्नुभएको छ भन्दाखेरि म प्रायः पिडिएफ भन्दा यो चाहिँ पिडिएफ फाइल हो। जहिले पनि एआईको लागि यदि एआईहरूमा केही अपलोड गर्दै हुनुहुन्छ भने .md file use गर्नु। .md file use गर्नुभयो भने टोकन कम कन्ज्युम गर्छ। मेरो लाइसेन्स नै हो नि, अघिको भन्नु हो नि प्रिमियम लिनुभएको छ, प्रिमियमै लिएको छु, त्यही पनि कतिपल्ट काम गर्दा गर्दै सकिन्छ। र हामी धेरै काम एआईबाट गरिरहेछौँ अहिले। सकेपछि सर्टेन टाइम होल्ड गर्छ, त्यसपछि फेरि दिन्छ। अब एउटा कुरा हेर्नु त, त्यसले कति चाँडो गरेको थियो नि, एकदम क्विक गरेको थियो नि, यसलाई पनि गर्न दिनु। त्यसपछि यसको आउटपुट र त्यसको आउटपुटलाई हेर्नु होला एकपल्ट। होइन, इमेज जेनेरेसन च्याट जिपिटीको राम्रो छ होला नि त, तपाईँ हामी मान्छे फरक फरक छ नि यहाँ, तपाईँको म केही राम्रो कुरा होला, केही मलाई राम्रो, मसँग राम्रो होला। त्यस्तै मोडल्सहरूको चाहिँ के छ भन्दाखेरि सेक्सन्सहरू सर्टेन यस्तो छ जुन चाहिँ फरक फरक चाहिँ पर्छ है। यसलाई बनाउन दिँदै गरौँ ल। यस गर्नुपर्छ। कहिले पनि स्टाफले तपाईँको जुनियरले गरेको काम तपाईँले चेक गर्नु छ कि नै गर्छौँ नि, अनि यसमा गर्दा चाहिँ के समस्या छ? काम तपाईँले टाइपिङ स्पेस पुरै बच्यो, एभ्री कुरा गर्नु परेन। क्यालकुलेटर लिनुभयो, यसको भ्याट नन भ्याटवाला एमाउन्ट निकाल्दै जानुभयो, एकपल्ट चेक गर्नुहुन्छ, भयो सक्यो। 100% त एआईलाई तपाईँ गर्नुहुन्छ भने त्यसले चाहिँ कतिपल्ट आफै भनिदिन्छ कि तपाईँले मैले गरेको मात्र काममा चाहिँ 100% विश्वास नगर्नु, उनीहरूले आफै पनि भन्छ। किन भन्दाखेरि तिनीहरूलाई एक वेले ट्रेन गरेछ, त्यो उसले कमान्ड रन गरिरहेछ, not necessarily त्यही जहिले हुन्छ भन्ने त हुँदैन नि त है। यसमा पनि धेरै नै फिचरहरू छ, युज गर्दै जानु पनि थाहा हुन्छ, त्यो गर्दै गर्नु होला ल। उसले गरिरहेछ काम त्यतिन्जेल हामी अरू ट्रान्जेक्सन्स पनि हेरौँ न। हिमालयन ट्रेडर्सले चाहिँ गएर त्यहाँबाट किनेको छ 189 ब्याग्स, भ्यालु बनाएको छ 27,868, ट्याक्सेबल छ। क्यालकुलेटर नलिकन क्लासमा आउनुहुन्छ, अब यसबारे त म के भनौँ, तर दुइटै भ्यालु निकाल्नु। मैले कति दिन भनिसकेको छ, क्लासमा आउँदा चाहिँ कम्तीमा क्यालकुलेटर बोक्नु। 27,868लाई विथ इन्क्लुसिभ भ्याट र एक्सक्लुसिभ भ्याट गऱ्यो भने एमाउन्ट कति कति हुन्छ? ए ब्रोले बनाइसक्यो, ल यसले बनाइसक्यो, ल सर यसले पनि गर्दै बिना पैसामा है। हो, उसलाई चाहिँ अलि भरोसा गर्न सकिँदैन, मैले गर्दासम्म चाहिँ, अब अरूले गर्न आउँछ होला भने चाहिँ थाहा छैन। जेमिनाईले चाहिँ एमाउन्टै चेन्ज गरिदिएर हुन्छ प्रायः, त्यही भएर चाहिँ म खासै त्यति चलाउँदिनँ। तर त्यहाँबाट केही काम गर्न सकिँदैन भन्ने चाहिँ छैन। तिनीहरूको नोटबुक एलएमहरू भन्ने छ, त्यसले डकुमेन्ट समराइज गर्न चाहिँ कम्प्लेक्स कम्प्लेक्स पार्टहरूलाई ब्रेक गरेर पिपिटी बनाउनलाई उनीहरूलाई चाहिँ सजिलो चाहिँ हो भने नि। सबै एआई मोडल थाहा हुनुपर्छ कि भिडियो बनाउन कति राम्रो छ, त्यसको इमेज बनाउन दामी छ। कति आयो इन्क्लुसिभ? होइन सर अरूलाई भन्न दिनु। म्याम तपाईँको कति आयो? यो एमाउन्टलाई इन्क्लुसिभ अफ भ्याट र एक्सक्लुसिभ अफ भ्याट गर्दा चाहिँ होइन, हाल्नु नि त यही कति आयो। यसलाई इन्क्लुसिभ अफ भ्याट हो, यो भ्याट शुद्ध 27,868 छ भने भ्याट बाहेकको चाहिँ एमाउन्ट कति हुन्छ? अघि गराएँ त, डिभाइड बाई 1.13 गर्नु भनेर अघि भन्दा थिएँ। भ्याट शुद्ध हो भने डिभाइड बाई 1.13, भ्याट बाहेक हो भने प्लस 13% गर्ने हो है, या इन्टु 1.13 गर्नुभयो भने पनि हुन्छ। भ्याट शुद्धको चाहिँ भन्यो भने चाहिँ यदि एक्सक्लुसिभ भ्याट छ, भ्याट शुद्ध कति भयो भने इन्टु 1.13 गरिदिए हुन्छ होइन। यदि भ्याट एक्सक्लुसिभ चाहिँ होइन, भ्याट योमा भ्याट पहिलेदेखि लागेको छ, इन्क्लुसिभ छ, अब भ्याट एक्सक्लुसिभ कति हुन्छ डिभाइड बाई 1.13। एभरेस्ट स्टेसनरी सप्लायर्सबाट रेन्ट अफिसको प्रिमाइस गरेर के अरे रेन्ट अफिस चाहिँ तिरेको छु 11,604। मानौ सर यो पनि भ्याटेबल छ। सर यो रेन्ट अफिस चाहिँ कति बेला चाहिँ भ्याटेबल हो जस्तो लाग्छ? कुनै मलहरूको कारोबार हेर्नुभयो भने नि, मलहरूमा त्यसको प्राइमरी कामै के हो त? त्यसलाई रेन्ट गर्ने हो। तिनीहरूको त बिजनेसै त्यही हो नि त, तिनीहरूको कारोबार त घट्छ। त्यस्तो केसहरूमा चाहिँ जान सक्छ है। ठिक छ, इन्ट्री गर्नु पर्यो, इन्ट्री गर्नु पर्यो। Let's complete. 5वटा गर्नु, 5वटा म यहाँ देखाउँछु। यहाँ ट्रान्जेक्सन हालिदिएको छ स्क्रिनमा, यो ट्राई गर्नु कि सबै गरेर होमवर्क पठाउनुहुन्छ आज, आइदर गरे पनि भयो। क्यापिटलको लागि फरक चाहिँ के हुन्छ भन्दाखेरि सबै भ्याट रजिस्टरमा भर्न चाहिँ सजिलो छ होइन, तर यसको जति बेला जर्नल इन्ट्री उठाउनुहुन्छ नि, एसी किनेको थिएँ नि है अहिले, ल यहाँ चाहिँ एउटा यसलाई मैले जर्नल इन्ट्री पास गरेँ। ल हुन चाहिँ मैले क्लासमा अस्ति पनि एकपल्ट भनिसकेको छु, फेरि गरौँ। के भयो भने तपाईँले अरू कुराको लागि त जे तपाईँले इन्ट्री गर्दै हुनुहुन्छ नि, नर्मल इन्ट्री, नर्मल इन्ट्री के छ, पर्चेज गर्नुभयो, जे सामान किन्नुभयो, goods account debited VAT to party, ठिक छ। नर्मल इन्ट्री के हुन्छ, पर्चेज टु पार्टी होइन। मानौ मैले यसै यही सामानलाई कतिमा किनेको रहेछ, 26,815, यो गरिदिएँ 26,815, सरी 2,62,000 रहेछ। पार्टीलाई गऱ्यो भने के गर्ने, ठिक छ, यही हो इन्ट्री। सामान कतिमा रेकर्ड हुन्छ, 2,62,815। तपाईँले यतिको सामान ल्याउनु भयो भनेर चाहिँ देखिन्छ। तर ठ्याक्कै के हुन्छ भने यो त तपाईँलाई भ्याटबाट किन्नु भएको बेलाको होला। मानौ म प्यानमा थिएँ भने चाहिँ के हुन्छ, पार्टीले त यो त भन्दैन नि, किनकि अब एमआरपी शुद्धको सामान हो, मानौ न एमआरपी नै यसको चाहिँ यति राखिदियो, अब पो यसलाई ब्रेक गरेको। जस्तो अघि टी सर्टको केसमा हेर्नुभयो नि, 3000को टी सर्ट भनेर चाहिँ ट्याग लगाइदियो क्या। तपाईँले अब यहाँ नर्मल प्यानवाला पसलबाट लिनुभयो भने पनि 3000 हो। त्यसमा त सर अलिक चित्त बुझ्दैन, यहाँ डिस्काउन्ट गरिदिन्छ जस्तो लाग्छ होला। सोच्नुहोस् त, कुनै एउटा सामान लिनुभयो, खाने सामान, जसमा चाहिँ पहिलेदेखि एमआरपी तोकिदिएको छ हो। अब त्यो एमआरपी तोकिदिएको सामान यदि तपाईँ नर्मल पसलबाट पनि लिनु त्यति नै हो, भ्याट होटलबाट लिनु त्यति नै हो। भ्याट होटलले भ्याट बिल दिन्छ, यसले प्यान बिल दिन्छ। अब यसले के गर्छ त, आफ्नो पर्चेज केमा रेकर्ड गर्छ, गुड्स। मानौ मैले यसले सनसिल्कको स्याम्पू लिइरहेको छ 250 रुपियाँको, अनि यसले के गर्छ, मानौ अहिले चाहिँ टु पार्टी नै गरेँ, 250 रेकर्ड गर्छ। यानि कि उसले के गर्छ, आफ्नो सामानैको भ्यालु कति लाग्यो त, 250। तर यही भ्याटवालाले के गर्छ, यहाँ 250 गर्थ्यो हो, अनि यसले यसको भ्याट चाहिँ के गर्थ्यो त, सरी यसले के गर्थ्यो त, 250 भागा 1.13 गर्थ्यो। अनि यहाँ के गर्थ्यो त, यानि कि उसको सामानै उसले कतिमा रेकर्ड गर्छ त, कममा रेकर्ड गरेको हुन्छ। अब दुइटैले मानौ भ्याटमा सेल गरिरहेछ, सेल गर्यो, ठिक छ, यसैलाई गर्यो, मानौ ब्याङ्क एकाउन्ट डेबिटेड गर्यो, टु सेल्स गर्यो, प्यानवालाले sorry to sales to VAT. मानौ यसले चाहिँ यसलाई 3000मा चाहिँ सेल गरेको छ, ठिक छ। अब 3000मा गर्ने बित्तिकै यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यही हो, तर प्यानवालाले सिधै के इन्ट्री गर्थ्यो अहिले, यसले पनि ब्याङ्क 3000 टु सेल्स 3000। एकछिन हेर्नु ल, तपाईँलाई के लाग्छ त्यसो भए प्यानवालाले त धेरै पैसा बचाउँछ, यसले कम पैसा बचाउँछ जस्तो लाग्छ होला। भ्याटमा किन जानु, नेट टु नेट एउटै कुरा हुन्छ। यसले पैसा कति, यसले प्रफिट कति कमायो, 2750 कमायो हो। यसले पैसा कति कमायो त, 3250मा किनेर 3000मा बेच्दा 2750 कमायो। यसको पनि हेरौँ न त, 2433.628 कमाएको छ यसले हो। भनेपछि यसको पैसा एक्स्ट्रा पैसा चाहिँ कहाँ गइरहेछ यसको, ए माइनस ठिकै त छ नि। यसको अर्को पैसा एउटा चाहिँ के हुन्छ हेर्नु है, यसले के गर्यो त, 250मा किन्यो, 3000मा बेच्यो, 2750 रुपियाँ यसले कमायो। यसको केसमा चाहिँ के गर्यो भन्दाखेरि 26, यहाँ यसले के गर्यो, 2654मा बेच्यो, 221 रुपियाँमा यसले किनेको। तर भ्याट पनि त यसको नेट अफवाला पोर्सन त भ्याटको पनि त आउँछ नि, यानि कि भ्याटबाट चाहिँ कति पैसा यसको बच्छ, यो आफ्नोवाला पोर्सनवाला पैसा त हो यसको एक्स्ट्रा गरेको होइन। ठिक छ, अहिले त्यतिलाई पनि छोडिदिनु। सर दुइटैलाई फरक चाहिँ कहाँ आएर पर्छ त? त्यसो भए दुइटैलाई फरक चाहिँ कहाँ आएर पर्छ, मार्जिनमा। अनि धेरै कमाएपछि धेरै ट्याक्स तिर्नुपर्छ कि पर्दैन? नेट टु नेट हेर्नुभयो भने त्यस्तो धेरै इम्प्याक्ट आउँदैन। हामीलाई लागेको मात्र हो कि जो भ्याटमा छ त्यसले हामीलाई धेरै महँगो दिन्छ। त्यो कति बेला चाहिँ महँगो दिन्छ, कसैले भन्छ नि यो जति रेट भन्नुभयो, तपाईँले जब बिल काट्दैन भन्नुभयो भ्याट बिल, उसले भन्छ नि म भ्याट चाहिँ थपेर लिन्छु जब भन्छ नि, त्यति बेला चाहिँ महँगो हो, होइन भने चाहिँ भ्याटवाला चाहिँ महँगो नै चाहिँ होइन है। अब सर यो इन्भेन्ट्रीवाला जुन हुन्छ नि, इन्भेन्ट्रीमा चाहिँ यो कुरा हामी चाहिँ आरामले सकि नै हाल्छ, खासै त्यति फिल भएर आउँदैन। फरक चाहिँ कहाँ पाउँछ, जस्तो कुनै क्यापिटल आइटम किने अनि डेप्रिसिएसन केमा चार्ज गर्ने भन्ने त थाहा हुनु पऱ्यो नि त। अहिलेसम्मको क्लियर छ? यहाँ बसेको बेला त यहीँबारे सोचिदिनु पऱ्यो है, बाहिरको ध्यान गयो भने त यहाँ सकिसक्छ हो। स्याटरडे घर बस्नुपर्ने बेला यहाँ एक त क्लास आउनु पऱ्यो होला होइन, त्यो टाइम त कम्तीमा चाहिँ यसरी युज गर्नु कि यहाँबाट गएर 3 घन्टा दिनै रहेको छ भन्दाखेरि लङ टर्म चाहिँ होइन, केही चाहिँ लिएर गएको थिएँ स्याटरडे इन्भेस्ट गरेर, त्यो चाहिँ होस्। मानौ मैले एसी किनेँ र एउटा प्यान, यो भ्याटवालाले एसी किनिरहेछ, अर्को चाहिँ प्यानवालाले नि एसी नै किनिरहेछ। ल, यसले जति बेला पर्चेस गरे होला, एसी डेबिटेड गरे होला, मानौ 1 लाख रुपियाँको, भ्याट पनि तिरेको छ मानौ यसले 1 लाख, सरी 13,000 हो, टु ब्याङ्क गरिदियो मानौ 1,13,000। नर्मल इन्ट्री गरेर मैले पार्टी साटीको चाहिँ दुई लेभल गरेको छैन। यसले मानौ यही सामानलाई चाहिँ यसले पनि 1,13,000 नै पे गर्यो, किनभने सेम पार्टीसँग किन्यो, उता उसले एउटै बिल काट्छ, उसले पनि 1,13,000 गर्छ। अब फरक के पर्छ त? यसले आफ्नो बुक्स अफ एकाउन्टमा एउटा फिक्स एसेट जोड्छ, त्यसको भ्यालु कति देखाउँछ यसले? यसले चाहिँ कति देखाउँछ? यसले आफ्नो बुकमा जब एसीको भ्यालु रेकर्ड गर्छ नि, यसले 1 लाखमा रेकर्ड गर्नुपर्ने हुन्छ, जसले 1,13,000 है, किनकि भ्याटको पैसा तपाईँको होइन। पर्चेजमा पनि मैले किनभने मेरो पर्चेजको हो त, मैले त अब विवरण भर्ने बेला हिजो हेर्नुभयो नि, अघि फर्मेटमा हेर्नु भएको छ, यहाँ त पुँजीगतवाला पनि त हामीले भर्न त भर्छौँ नि होइन र? पुँजीगत करयोग्य खरिद वा पैठारी भनेर लेखेका छौँ नि, भनेपछि यो वाला पोर्सन त यहाँ त आइ नै हाल्छ। अब तपाईँ हेर्नु त सर, यो यदि मैले 1,13,000 हालिदिएँ भने किन चाहिँ हाल्न दिँदैन होला जस्तो लाग्छ होला। सुन्नुहोस्, पर्चेजवाला त भ्याट तपाईँले सरकारसँग लिनै सक्नुभयो, यानि कि 13,000 त तपाईँले त्यति बेला 13,000को सहुलियत लिइसक्नुभयो हो। अब यदि तपाईँले 1,13,000 एसेटमा राख्नुभयो भने के हुन्छ? एसेटको भ्यालु चाहिँ हामी कसरी खर्चमा कसरी एसेटको भ्यालु जाँदै गर्छ अरे, थोरै थोरै गरेर जान्छ नि, के भनेर जान्छ त? डेप्रिसिएसन भनेर। अब हेर्नु त, 1 लाखमा तपाईँले डेप्रिसिएसन लिएको त ठिकै हो, 13,000 चाहिँ पहिले सरकारसँग त्यो पैसा लिइ पनि सक्नुभयो तपाईँले, त्यसपछि अझ 13,000 जुन वाला पैसा छ त्यसमा तपाईँ डेप्रिसिएसन पनि घटाउँछु भनिरहनु भएको छ। सरकारकै पैसामा तपाईँको रजाइ त हुँदैन होला। त्यही भएर यसले भन्छ तपाईँले भ्याटवाला पोर्सनको तपाईँले सहुलियत लिइसक्नु भएको छ, त्यही भएर यसलाई चाहिँ डेप्रिसिएसनमा चाहिँ लिन मिल्दैन भनेर 1 लाखमा मात्र चाहिँ हामी लिन मिल्छ। ल ठिक छ, I hope this is clear. ठिक छ यहाँसम्म। त्यही भएर जति पनि बिजनेस हुन्छ, जहाँ काम गर्नुहुन्छ होला भोलिको दिनमा, के चाहिँ ध्यान दिनु होला भने यदि तपाईँको फर्म बिजनेस यदि भ्याटमा छ भने के चाहिँ गर्नु भने जहिले पनि एसेटको रेकर्डिङ गर्ने बेला भ्याटको एमाउन्ट हटाएर गर्नुहोला। यो सँगसँगै दुईवटा कुरा अझै बुझ्नुपर्ने हुन्छ, नर्मल कुरा हो, बिजनेसमा गाडी खरिद गरिरहेको हुन्छ होइन, भेहिकल पर्चेज हुन्छ, भेहिकल पर्चेजमा चाहिँ दुई पाङ्ग्रे हो भने चाहिँ भ्याट एज it is तपाईँले क्रेडिट पाइहाल्नुहुन्छ। यानि कि मानौ सर मैले एउटा बाइक किनेँ, बाइकको रेट 5 लाख थियो हो, र यसमा भ्याट चाहिँ मानौ 65,000 तिरेँ भने तपाईँले 65,000को 65,000 भ्याटकै क्रेडिट चाहिँ पाउनुहुन्छ। यानि कि पर्चेज बेला चाहिँ तपाईँले पर्चेजमा खरिदमा गरेको जुन भ्याटको एमाउन्ट हुन्छ नि, त्यहाँ चाहिँ तपाईँले 65,000 नै पाउनुहुन्छ। तर the moment तपाईँले मानौ यो 50 लाखलाई पचास, यो 5 लाखलाई 50 लाखको एउटा गाडी किनेँ र 6,50,000 मानौ यसमा मैले भ्याट तिरेको छु भने के हुन्छ भन्दाखेरि 4 पाङ्ग्रे हो भने यो भ्याटको 40% मात्र तपाईँले के पाउनुहुन्छ त? यस, ल बुझ्नुभयो नि। अब चाहिँ म एसेटलाई कतिमा रेकर्ड गर्ने? 50 लाखमा गर्ने। बाइकको त 5 लाख पर्फेक्ट छ, 50 लाखमा गर्ने होइन। के गर्ने हो त? यो लिने, यहाँबाट मैले त सरकारले भ्याटको यतिको सुविधा मात्र दिएको छ नि त, मलाई 2,60,000को मात्र दियो नि त सरकारले भ्याटको, भनेपछि बाँकी यति भ्याट त मेरो काम लागेको छैन नि त। अनि यसलाई चाहिँ म के गरिदिन्छु त, मेरो एसेटमा एड गरेर मेरो एसेट 53,90,000को रे। क्लियर छ यहाँसम्म? हो, त्यही भएर गाह्रो त छ यो। तपाईँले दुई पाङ्ग्रे गाडी किनिरहनु भएको छ भने भ्याट जति निकाल्नुहुन्छ त्यति नै भ्याटको, अब भ्याट क्रेडिट के हो भनेर थाहा छैन भने हिजो क्लासमा आउनुपर्ने थियो है। जुन पर्चेज हामीले र हिजो क्लासमा हेर्ने त धेरैपल्ट भनिसकेको छु, तपाईँले बेचिरहनु भएको छ भने तपाईँले भ्याट तिर्नुपर्ने हो। तपाईँले केही खरिदी यदि गरिरहनु भएको छ भने तत्कालीन तपाईँले त्यो पैसा त तिर्नुहुन्छ, तर त्यति बराबरको तपाईँले क्रेडिट पाउनुहुन्छ, यानि कि त्यति भ्याट तपाईँले घटाउन पाउनुहुन्छ आफ्नोबाट, त्यो कुरा बनिएको छ। अब यहाँ के भयो भन्दाखेरि 65,000 जुन छ नि, 65,000 मैले तिरेँ भने 65,000 नै मेरो भ्याटको लाइबिलिटीबाट मैले घटाउन पाइयो। सरकारलाई तिर्नुपर्ने जुन भ्याट लाइबिलिटी छ त्यसबाट 65,000, मानौँ मेरो 1 लाख यो महिनाको सेल गरेर 1 लाख बराबरको भ्याट छ र यो गाडी किनेको थिएँ एउटा बाइक मैले किनेँ भने मैले 1 लाख माइनस 65,000 घटाएर 35,000 मात्र चाहिँ तपाईँले भ्याट तिर्नुपर्ने हुन्छ सरकारलाई। तर मानौँ यो 50 लाखको गरेको थियो भने चाहिँ के हुन्छ भने यसको पनि त भ्याट त 6,50,000 आयो नि। दुई पाङ्ग्रेमा चाहिँ एज it is पाउनुहुन्छ, चार पाङ्ग्रेमा पनि फेरि कस्तोको चाहिँ पुरै पाउनुहुन्छ भन्दाखेरि चार पाङ्ग्रे छ, छ पाङ्ग्रे पनि त हुन्छ। यति कुरा बुझ्नु। यो चाहिँ के भनेको भन्दाखेरि त्यस्तो भेहिकल जुन तपाईँले ओनरले युज गर्छ, जस्तो ट्रान्सपोर्टेसनको लागि एउटा भेहिकल किन्यो भने त्यसको चाहिँ फुल क्रेडिट पाउँछ। त्यही पसलेले चार पाङ्ग्रे नै किन्यो एउटा ऊवाला के भन्छ अरे डल्लावाला हुन्छ नि, सामान ओसार पसार गर्न क्लाइन्टकोमा पुर्याउन या जहाँ बेचिरहेछ, त्यसको चाहिँ फेरि पुरै क्रेडिट पाउनुहुन्छ। तर त्यस्तो गाडी जुन चाहिँ अनरले युज गरेर, जस्तो कार त युज गर्न पायो नि, फर्मको नाममा लिएँ, त्यस्तो बेला चाहिँ तपाईँले के पाउँछ भन्दाखेरि जति भ्याट आउँछ त्यो भ्याटको 40% मात्र तपाईँले क्रेडिट पाउनुहुन्छ, ठिक छ। नाइ फोर विलर जुन अनरले चलाउँछ त्यसमा बिजनेसकै नाममा किन्नुभयो भने पनि त्यही, पर्सनल युजवालालाई त तपाईँको कम्पनी बिजनेसले चिन्दै चिन्दैन नि है। इम्प्लोइलाई दियो भने बिजनेसकै लागि हो नि, 40% हो है। कारहरूको केसमा यही छ। अर्को कुरा फेरि पेट्रोलको पनि क्रेडिट पाउनुहुन्न, थाहा हुनुपर्छ। जस्तो अब यो सर यो दुई चारवटा चाहिँ किन बेकारमा भनिदिनुहुन्छ, किनभने यो चाहिँ यो टर्म्सहरू तपाईँले हेर्नुहुन्छ, कहीँ काम गर्नुहुन्छ त्यहाँ गाडी किनेको हुन्छ, कहीँ हेर्नुहुन्छ त्यसले पेट्रोलको बिल दिन्छ, बिल देखाउने सब थोक, तर त्यसको क्रेडिट पाउनुहुन्न, पेट्रोलको क्रेडिट सरकारले एलाउ गरेको छैन। सर डिजेलको चाहिँ, डिजेल जस्तो तपाईँले यो जेसिबी सेसिबी चलाउन चाहिँ छ कन्स्ट्रक्सन कम्पनी हो भने तिनीहरूले चाहिँ है मेरो गाडीकै काम छ जसको कामै चाहिँ ओसार पसार गर्नुपर्ने छ, तिनीहरूले चाहिँ डिजेलको क्रेडिट पाउँछ। यहाँसम्म ठिक छ, क्लियर छ। सर सेल्समा चाहिँ यस्तो छैन कुनै कुराको भ्याट हाम्रै भइदियोस्, त्यस्तो छैन। किन? सरकारको मोटिभ के छ, तपाईँले भ्याटको चाहिँ पर्चेजमा चाहिँ किन घटाउन खोजिरहेछ, किनकि त्यहाँ चाहिँ तपाईँले सरकारसँग त्यो पैसा फिर्ता माग्नुहुन्छ क्या, तर सेल्समा त उल्टै तपाईँले दिनुपर्ने छ, सरकारले लिने पैसामा थोरै भन्छ अँ एकछिन तपाईँ आफै राख्नु त भन्दैन होला नि त, त्यस्तो हो। ठिक छ, पर्चेज र सेल्स रजिस्टरबारे चाहिँ बुझ्नुभयो। अब यसरी नै सबै कुराको चाहिँ हामी मेन्टेन गर्छौँ। मेन्टेन गरिसकेपछि लास्टमा इयरको इन्डमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि टोटल यतिको पर्चेज गरेँ हो। हिजो हेऱ्यौँ नि भ्याट विवरण भर्ने बेला, हेरौँ न फेरि आज के छ र होइन। भ्याट रिटर्न लगइनवाला पोर्सन चाहिँ के हुँदो रहेछ भनेर हिजो भनेको थियो। यहाँ नोटप्याडमा खोलौँ न, मैले हिजो सबमिसन नम्बर सेभ गरेको थिएँ होइन, यही थियो जस्तो लाग्छ, थाहा छैन किन लिइरहेको छैन है, होला मैले पासवर्डहरू के राखेँ होला थाहा छैन। जे छ त्यसको चाहिँ तपाईँले हाल्नु होइन। अहिले गरौँ न 1222 यही गरेँ होइन। अब यहाँ हेर्नु त कर लाग्ने, अहिले चाहिँ मैले पर्चेस गरिरहेको छु हो, कर लाग्ने खरिद कति गर्नुभयो भनेर सोध्यो। अब चाहिँ के गर्ने त, अहिलेको कहाँ गयो पर्चेस रजिस्टर, यही हो। कर लाग्ने खरिद कति गरेको छु मैले, कर योग्य खरिद यो हो होइन त। र अर्को के छ, पुँजीगत कर खरिद, यानि कि यहाँवाला यो वाला टोटल सबै लियो भने मेरो हुन्छ, यो यो र यो लियो भने पुग्छ हो, यही होइन त। 5 लाख के अरे 58,20,483, 58,20,483, 58 लाख कति थियो अरे हो, यसको एमाउन्ट यो होला भ्याटको 75। हिजो यहाँ चाहिँ नमिल्दा के आइरहेको थियो थाहा छ नि, इनपुट भ्यालिड के इनभ्यालिड के भनेर आइरहेको थियो नि। जस्तो यसैलाई चाहिँ 60लाई म 50 गरिदिउँ न, हेरौँ न, यो एप्रोक्स भएर चाहिँ होला। जस्तो 7 लाख हटाइदिउँ, यहाँ 60, एकछिनपछि आउँछ यो चाहिँ इनभ्यालिड छ भनेर आउँछ कि, हिजो हामीले क्लासमा चेक गरेको थियौँ। ठिक छ, यहाँसम्म कर लाग्ने पैठा ए सरी कर लाग्ने खरिद र पैठारी त छुट्टा छुट्टै छ त। यहाँ कर लाग्ने खरिदमा के गर्ने भन्दाखेरि यो वाला पोर्सन लिनु अनि यो वाला पोर्सन लिनु ल। अनि यसमा पनि चाहिँ पैठारी गरेको पनि चाहिँ जति छ, एक्सपोर्ट गरेको चाहिँ यसमा यदि तपाईँको इन हाउस छ भने जस्तो नेपालभित्रबाट लिएको चाहिँ जोड्नु पर्यो। यसको लागि हामी एउटा भ्याट रिकन्सिलिएसन पनि बनाउँछौँ ल। यसमा जस्तो जे जे गर्नुहुन्छ नि, जस्तो सेल्स गरेँ, सेल्सको चाहिँ के गर्छु भन्दाखेरि सेल्समा चाहिँ के के पोर्सन थियो हिजो भन्नु त, दुईवटा थियो हो, भ्याटेबल सेल्स, नन भ्याटेबल सेल्स र एउटा एक्स्ट्रा के थियो एक्सपोर्टवाला सेल्स। हामीले सेल्स सेक्सनमा अहिले के के इन्ट्री गर्नुपर्ने थियो, एक त मैले माथि यहाँ हेर्नु त कर लाग्ने बिक्री यानि कि ट्याक्सेबल सेल्स कति या भ्याटेबल सेल्स कति गर्नुभयो, त्यसमा लाग्ने चाहिँ ट्याक्स कति चाहिँ के अरे भ्याट कति कलेक्ट गर्नुभएको छ यो भयो। त्यसपछि निकासी भनेको के थियो अरे, एक्सपोर्ट कति गर्नुभएको छ, एक्सपोर्टमा भ्याट लाग्दैन भनेको थिएँ, किन लाग्दैन त्यो पनि भनेको थिएँ, त्यो वाला पोर्सन यहाँ लेख्ने हो। र यस्तोवाला जसमा चाहिँ भ्याट नन भ्याटेबल सेल्स जुन छ त्यो चाहिँ यहाँ हाल्छौँ हो। यो वाला पोर्सन चाहिँ भनेपछि भ्याट रिकोमा पनि यही कुरा चाहिँ आउनु पऱ्यो। एउटा मात्र चाहिँ एक्स्ट्रा के आउँछ भन्दाखेरि तपाईँलाई थपघट भन्ने चाहिँ आउँछ है, थपघट भन्ने आउँछ। यसरी भ्याट रिको यहाँ है। अहिले त अझै भ्याट र पहिले चाहिँ भ्याट विवरण सच्याउन मिल्दैन थियो कि, अहिले त्यो पनि मिल्छ। एकछिन ल म डिभाइस डिस्कनेक्ट गर्छु, तपाईँलाई म भ्याट रिकन्सिलिएसनको फर्मेट देखाएँ। के हो पज हो, राम्रो रहेछ यो डिभाइसमा छ कि छैन जस्तो। देखियो यो कस्तो भने जस्तो यो अहिले चाहिँ मैले इन्टायर इयरको छ कि यसमा, यसलाई हेर्नुभयो भने यो एमाउन्टहरू चाहिँ मन्थली बेसिस हामी यसरी भ्याट रिको गर्न मिल्छ क्या। जस्तो लास्ट इयरको ब्रड फरवर्ड कति छ होइन, पहिलो ट्राइमेस्टरमा मैले इम्पोर्ट कतिको गरेको थिएँ होइन, पहिलो ट्राइमेस्टरमा, अहिले यता छोडिदिउँ, यानि कि यो 3 मानव चौमासिक हो भनेपछि पहिलो चौमासिकमा चाहिँ मैले कतिको चाहिँ पर्चेस गरेको थिएँ, इम्पोर्ट कति गरेँ केही पनि छैन मानव, पर्चेस कति गरेँ, त्यसमा तिरेको भ्याट कति थियो, भ्याट एक्जाम्टेड पर्चेस केही गरेको छु कि छैन। यति गरिसकेपछि पर्चेसवाला पोर्सन सकिन्छ हो। पर्चेसमा के के थियो, भ्याटेबल नन भ्याटेबल पर्चेस होइन, त्यसमा बोथ एक्सपोर्ट र इम्पोर्ट पनि आउँछ। पर्चेसवाला पोर्सन र इम्पोर्टवाला आयो, नन भ्याटेबल त एकै ठाउँमा आइहाल्यो भ्याट एक्जाम्टमा, ठिक छ। त्यस्तै सेल्सको पनि त्यही पोर्सन हो, सेल्स भ्याट भ्याट एक्जाम, र यसमा चाहिँ एउटा चाहिँ एक्सपोर्ट गर्न पर्ने रहेछ, उहाँहरूको एक्सपोर्ट थिएन त्यही भएर चाहिँ मैले हालिनँ। इम्पोर्ट यहाँ किन इम्पोर्टवाला पोर्सन किन राखेको भने पछि इम्पोर्ट गरेछ।
एक्सपोर्टमा नभएको कारण चाहिँ नराखेको, राख्न मन छ भने राख्न पाउनुभयो। त्यसपछि यसले भ्याट पेमेन्ट केही गरिरहेछ भने चाहिँ हो, यो एडजस्टमेन्ट भन्ने थप घट भनेर हेर्नु भएको थियो नि अघि तल जुन मुनि थियो त्यो वाला पोर्सन हो। त्यसपछि उसको भ्याट तिर्नुपर्ने कति छ, यो त यहाँको as per VAT return amount लिइहाल्छ। त्यसपछि के गरिरहेछ, sales under posting in VAT register and VAT sheet, जुन मैले भ्याट रजिस्टर मेन्टेन गरेको हुन्छु, यो एमाउन्ट मिलिरहेछ कि छैन भनेर चाहिँ यो सेल्समा गऱ्यो। भ्याट रिटर्नमा चाहिँ मैले जुन विवरण भरेको छु त्यसमा कति छ, अनि यहाँबाट मैले यदि एज पर भ्याट रिटर्नको पर्चेज हाल्छु, यो पोर्सनहरू भरिसकेपछि जस्तो भ्याट विवरणमा चाहिँ के हालेको छु होइन, त्यसपछि अन्डर पोस्टिङ ओभर पोस्टिङ यो पोर्सनहरू चाहिँ डिफ्रेन्स निकालेर दिइदिन्छ मलाई कि यो बनाउनै जुन अहिले एउटा रिटर्न भरौँ कि कुनै गरिसकेपछि एक दिनको चाहिँ तपाईँहरूले जुन ट्रान्जेक्सन अहिले बनाएर मैले बनाउनु दिएको छु नि त्यसलाई एक्सेल सिटमा पुरै पपुलेट गर्नु, अनि एउटा हामी भ्याट रिकन्सिलेसन नै बनाउँछौँ, यहीँ बनाउँछौँ ल, किनभने भ्याट रिकन्सिलेसन चाहिँ एकदम चाहिन्छ नै हामीलाई। यहाँसम्म क्लियर छ, यहाँसम्म क्लियर छ भने अब यो वाला पोर्सन भर्न सकिन्छ त? सर भ्याट विवरण भर्नुभन्दा पहिले बुझ्नुपर्ने कुरा के के रहेछ त? पहिलो कुरा बुझ्नुपर्ने कुरा के भन्दाखेरि मेरो क्लाइन्ट भ्याटमा छ छैन हो, प्यान भ्याटमा जहाँ काम गर्नुहुन्छ। गरिसकेपछि अर्को कुरा पत्ता लगाउनु पर्ने के छ त, त्यसको मासिकबारे जुन भर्नुपर्ने हुन्छ, यो महिनाको विवरण अर्को महिनाको कति गतेसम्म अरे 25 गतेसम्म हो भनेपछि त्योभन्दा अगाडि तपाईँले डकुमेन्ट सबै चाहिँ के अरे उ गरेर समराइज गरेर सबै एन्ट्री सेन्ट्री गरिसक्नु पऱ्यो। उसको भ्याट विवरण के अरे रजिस्टरहरू जुन छ त्यो टाइमली एकदम अपडेट हुनु पऱ्यो होइन, रजिस्टर चाहिँ एकदम टाइमली अपडेट हुनु पऱ्यो। त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई यसरी बाइफर्केसन डिफ्रेन्ट हेडिङ्समा गरेर राख्नुपर्ने रहेछ। त्यो डिफ्रेन्ट हेडिङ्समा बाइफर्केसन गरिसकेपछि चाहिँ बल्ल विवरणमा भर्न आउने हो। र त्योभन्दा एउटा अर्को अगाडि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उसको चाहिँ फाइलिङ जुन पिरियड छ त्यो के हो, यानि कि हिजो भनेको थिएँ कसैले 4-4 महिना, कसैको चाहिँ 2-2 महिना, कसैको 1-1 महिना छ। तपाईँको क्लाइन्ट कुनमा पर्छ त्यसको क्ल्यारिटी चाहिँ हुनु पर्यो। त्यसपछि एउटा चाहिँ के गर्नु भन्दाखेरि क्लाइन्ट वाइज ट्र्याकर चाहिँ भन्नु। क्लाइन्ट वाइज ट्र्याकर भनेको चाहिँ के हो भन्दाखेरि उसको ड्यु डेट कहिले आउँदैछ भनेर त्यो ट्र्याकर खोल्नुभयो भने चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो क्या। अब त्यसको लागि डिफ्रेन्ट वे युज गर्न सक्नुहुन्छ, कसैले एक्सेल युज गर्छ, कसैले चाहिँ सफ्टवेयरहरू छ होइन, क्लाइन्ट म्यानेजमेन्ट सफ्टवेयरहरू पनि छन् जहाँ चाहिँ तपाईँले यो कुराहरू हाल्न सक्नुहुन्छ। थाहा चाहिँ हुनु पऱ्यो, स्टार्टिङमा धेरै इन्भेस्टमेन्ट गर्ने होइन, एक्सेलमा बनाएर पनि चाहिँ राख्दा हुन्छ। वर्षमा एकपल्ट काम लाग्छ, बनाउने हो। क्यालेन्डर त इजी छ नि त, क्यालेन्डर बनाइसकेपछि यो डेटमा यो क्लाइन्टको यो यो गर्नुपर्ने छ भनेर हाल्ने हो, त्यति हो। अनि यो गरिसकेपछि अब यो सबै गरिसक्नुभयो, यहाँवाला पोर्सन भनेको थिएँ मैले, यहाँसम्म हिजो भइसकेको थियो, यहाँसम्म भइसकेको थियो। यो चाहिँ के हो भने नि, पहिले तपाईँले भुक्तानी गरिसक्नु भएको छ भने भ्याटको स्टार्टिङमा पनि भाउचर नम्बर हाल्न पाउनुभयो, होइन भने यो गरिसकेपछि पे now भन्ने एउटा अप्सन आउँछ, भएन भने पनि भाउचर उठाउने पोर्सन पनि छ, त्यो पनि अहिले गर्नुला। अब यसले के भनेको छ, वार्षिक 5 करोड या त्योभन्दा बढी कारोबार गर्ने कोही व्यवसाय छ जसको चाहिँ यो व्यवसाय हो भने भनेको कति हो भने जस्तो हिजो तपाईँले रोशन कुमार एन्ड के अरे एसोसिएट चार्टर्ड एकाउन्टेन्ट्सको जुन भ्याट विवरण भरिरहेको छ हामीले, यदि त्यो मान्छे चाहिँ यदि मेरो कारोबार 5 करोडभन्दा बढी हुन्छ भने मैले एभ्री मन्थ जुन जति बेला मेरो विवरण भर्छु यो पनि अपलोड गरेर दिनु परेको छ। यसले के भनेको छ भन्दाखेरि 1 लाखभन्दा माथि कारोबार अपलोड गरिसकेपछि ठिक छ छैन भनेर चेक ट्रान्जेक्सन्समा यहाँ चाहिँ गर्नुहुन्छ भने के छ भने एक त तपाईँले यहीँबाट पनि एन्ट्री गर्न पाउनुभयो एड गर्दै होइन, मानव प्यान नम्बर कसैको हाल्यो उसको ट्रेड नेम आउँछ, उसको के अरे ट्रेड नेम टाइप इङ्ग्लिस या नेपालीमा लिने, त्यसपछि मैले सेल्स गरेको छु कि पर्चेज गरेको छु, ट्याक्सेबल एक्जाम्ट एमाउन्ट भर्दै जान पाउनुभयो, ठिक छ। यहाँ मानौँ यस्तो त यो पनि त हुनसक्छ, यो बिजनेसमा हजारवटा यस्तो पार्टी होला या 100वटा यस्तो पार्टी छ, अब भर्दै जानुभयो भने चाहिँ कहाँसम्म पुग्यो भनेर कसरी याद गर्ने? त्योभन्दा बेटर अर्को के भनेको छ भन्दाखेरि डाउनलोड एक्सेल स्याम्पल मैले यहाँ गरेँ ल, त्यहाँ अघिकोमा क्लिक गरेँ, यसले के गरिदिन्छ त्यसको एउटा एक्सेल फर्मेट दिन्छ मलाई, हो दिएको छ नि है, यही लिएँ नि, ठिक छ, मैले उसैको स्याम्पल लिएँ, सेल पर्चेस सबै लेखेको छ यसले। यसै विवरणमा मैले मानौँ केही चाहिँ तपाईँले यहाँ जे छ एज it is feel गर्नुभयो। अब चाहिँ के गर्ने भन्दाखेरि अघिकोमा जुन जानुभयो यसलाई मैले माइनस डिलिट गरिदिएँ। म यसलाई के गर्छु भने अब यहाँ थियो नि त गरेकै छैन भनेर, गरेको छ भने लोड रिपोर्ट्स फ्रम एक्सेल गर्ने, ठिक छ। माथि यसले डिटेल मागिरहेको छ कि मलाई अघि जुन भरेको थिएँ, मानौँ त्यही अघिको जुन स्याम्पल छ नि त्यही लिएँ अनि यहाँ लोड क्लिक गरिदिन्छु। मेरो अहिले टाइमै भएको छैन कि रिटर्न भर्ने, त्यही भएर यहाँबाट लिएर यहाँ लोड गर्नुभयो भने नि यो भर्नु भनिरहेको छ, अब त्यो भऱ्यो भने यसले तपाईँको बेलै भएको छैन भन्छ। ट्राई गरी हेरौँ, 2083 श्रावणको त अस्ति के असारको भरिसकेको छ, अवधि मिलेन भन्छ क्या यहाँ। अब यहाँ यदि श्रावण गऱ्यो भने चाहिँ असार गऱ्यो भने तपाईँले भरिसक्नु भएको छ। यति बुझ्नु कि यहाँबाट डाइरेक्ट यदि धेरै क्लाइन्ट छ भने तपाईँको यहाँ धेरै सप्लायर त्यस्तो छ 1 लाखभन्दा बढी कारोबार गरेको भने अघिको साउन्ड के अरे यहाँबाट स्याम्पल एक्सेल फाइल डाउनलोड गर्ने, त्यसमा जति गर्नुभएको छ 1 लाखभन्दा बढी सबै विवरण भर्ने, अनि यहाँ चाहिँ टिक जुन लागेको छ त्यसलाई चाहिँ क्रस गरेर यहाँ चाहिँ लाएर यहाँबाट ब्राउज गर्ने, त्यो डकुमेन्ट जहाँ छ त्यो अपलोड गरेर यहाँ चाहिँ के गर्ने त लोडमा गरिसकेपछि के हुन्छ सबै डेटा पपुलेट। ठिक छ, पर्फेक्ट गर्नु त पर्छ। त्यसपछि यो गरिसकेपछि के गर्ने हो, यहाँ एमाउन्ट आउँछ, त्यसपछि यहाँ टिक लाउने, म यस कर विवरण उल्लेख गरिएको जानकारी सत्य र पुरा भएको बेहोरा जानकारी के अरे बेहोरा प्रमाणित गर्दछु, सेल्फ भेरिफिकेसन। त्यसपछि यसमा सेभमा क्लिक गर्ने हो। सेभमा क्लिक गरिसकेपछि चाहिँ पहिले चाहिँ सेभ गरेर राख्नु, मैले हिजो बनाएको थिएँ, हुनसक्छ होला थोरै काम गर्नुभयो पछि फेरि काम गर्न आउनुपर्ने हुनसक्छ, त्यही भएर सेभ गरेर राख्नु। Not necessarily सबले 25 गते नै भर्छ भन्ने छैन नि त, महिना सक्यो मैले 5 गते पनि भर्नु पाइएँ, तर मलाई चाहिँ हेर्दा के लाग्यो भन्दाखेरि यतिसम्म गरिराखौँ, अर्को महिना चाहिँ सेल्सको डेटा सबै एक्युमुलेट भएको छैन या पर्चेसको भएको छैन, मैले यहाँसम्म भरेर राखेँ। फेरि खोल्नु छ भने त्यही सबमिसन नम्बर आइडी पासवर्ड हाल्नुभयो, लगइन हुन्छ। त्यसपछि के गर्ने भन्दाखेरि सेभ त तपाईँ सेभ गर्नुभएको छ भने डेटा आउँछ, सबै डिटेल भरिसकेपछि यहाँ सबमिटमा जानु। सबमिट गरिसकेपछि त्यहाँ एउटा भेरिफाईवाला पोर्सन आउँछ। भेरिफाई गरिसकेपछि त्यहाँ एउटा के आउँछ भन्दाखेरि प्रिभियस भ्याट एमाउन्ट ड्यू भनेर चाहिँ माग्छ। सर यो त्यो किन मागेको होला जस्तो लाग्छ भन्नु त, होइन भने मानौँ न यहाँ ज्ञान सेतुको त मसँग मानौ प्यान नम्बर आउँछ, रेकर्ड गर्ने बेला कहीँ पनि पासवर्ड माग्यो, पासवर्ड मागेको छैन नि त। पासवर्ड मागेन भन्दाखेरि किनभने सर अगाडि त हेरेँ एउटा पासवर्ड हालिरहेको, हिजो पनि भनेको थियो, त्यो भ्याट विवरण भर्नलाई बनाएको पासवर्ड हो, मेरो आइडीको पासवर्ड होइन। त्यसको पासवर्ड र मेरो आइडीको पासवर्ड डिफ्रेन्ट हुनसक्छ, कसैलाई सेम राख्न मन छ भने राख्न पाइयो। भनेपछि अब अरूले पनि यो सबै विवरण भनेर यहाँ सबमिट गरिदियो भने चाहिँ के गर्ने? त्यही भएर यो जब सक्ने बेला चाहिँ जहिले यो सबमिट गर्नुहुन्छ नि फाइनलाइज बेला त्यहाँ चाहिँ एउटा यो आउँछ जहाँ भन्छ तपाईँको प्रिभियस भ्याट एमाउन्ट ड्यू कति थियो त्यो भर्नु भन्छ। प्रिभियस भ्याट एमाउन्ट ड्यूमा यदि लाउनु भयो भने अनि सबमिट गरिदिनु भने चाहिँ के हुन्छ, भेरिफिकेसनको लागि चाहिँ हो। ठिक छ यहाँसम्म। सर कसैको जिरो भ्याट विवरण छ, केही गरेकै छैन, जिरो भ्याट विवरण छ भने चाहिँ सबै यहाँबाट 0 0 0 0 भर्दै लाग्न पनि पाइयो, पहिलो कुरा। अर्को तरिका पनि छ, यस्तो गएँ म ट्याक्स पेयर लगइनमा गएँ, यो चाहिँ भएको आइडी पासवर्ड हो है, यसमा चाहिँ जे पाए त्यही लेखेर चाहिँ हुँदैन। T2CU यसबाट बस्ने घरमा अनि आरडीको वेबसाइट खोल्ने, के के छ त्यहाँ पत्ता लगाउँदै ल, पैसा माग्दैन नि यति गरेको, किन मेरो वेबसाइट चलाउनु हो भन्दा सजिलो पनि छ। अब यहाँ यदि हेर्नुभयो भने नि एउटा जिरो भ्याट रिटर्न भन्ने आउँछ, कुनै क्लाइन्टको 0 0 छ भने चाहिँ यहाँ के आउँछ, जिरो भ्याट रिटर्न भन्ने आउँछ। जिरो भ्याट रिटर्नमा क्लिक गर्नुभयो भने चाहिँ यसले सोध्छ ड्युरेसन कुन हो, कुन महिनाको लागि चाहिँ तपाईँको जिरो भ्याट रिटर्न हो, अनि यो टिक लाउनु, यहाँ टिक लगाएर सेभ गर्नुभयो भने के हुन्छ, यो नम्बरमा तपाईँको एउटा ओटिपी आउँछ, त्यो ओटिपी भेरिफाई गर्ने बित्तिकै तपाईँको 0 0 भ्याट रिटर्न आफै है। 0 0 भ्याट रिटर्न भर्नको लागि तपाईँसँग त्यो मोबाइलको एक्सेस छ भने चाहिँ टाइम लाग्दैन, उसको जुन नम्बर उसले अपलोड गरेको छ नि त्यसमा ओटिपी जान्छ कि 0 0 भर्न चाहिँ टाइम लाग्दैन। तर प्रायः धेरैले हेरेको छु म त्यहीँ गएर 0 0 0 0 भर्छ पऱ्यो, त्यत्रो टाइम यदि उसँग तपाईँको ओटिपी दिँदैन भने चाहिँ छुट्टै कुरा हो, या उसँग कुरा गर्न गाह्रो हुन्छ भने, होइन भने यहीँबाट पनि गर्न मिल्छ। ठिक छ, यो वाला पोर्सन त त्यही हो नि त, आर्थिक वर्ष, मासिक, चौमासिक भन्ने। अब यति गरिसकेपछि यहाँ एउटा हेर्नुहुन्छ भने नि मुह कर बक्यौता भनेको चाहिँ यो लगइन गर्नु भने उसले भ्याटको पैसा कति तिर्न बाँकी छ भनेर देखिरहेको। मुह कर बक्यौता भनेको मूल्य अभिवृद्धि कर हो, यानि कि भ्याल्यु एडेड। भ्यालु भनेको के हो, भ्याल्यु एडेड। तपाईँले अघि हेर्नुभयो कि नै, मैले भ्याट कति कलेक्ट गरिरहेको छु जति भ्यालु म थपिरहेको छु हो, त्यही भएर मुह कर भनेको चाहिँ मूल्य अभिवृद्धि करको बक्यौता हो, जति तपाईँको भ्याटको पैसा तिर्नुपर्ने छ यहाँबाट पनि देखिन्छ। सिधै यहाँ क्लिक गरेर पनि तपाईँले चाहिँ के गर्न पाइयो त, पाउनुभयो त्यहाँबाट पेमेन्ट लिनु। अर्को एउटा चाहिँ यो वाला पोर्सनमा हेर्नुहुन्छ भने एउटा नयाँ लिस्ट आएको छ यसमा। पहिले के हुन्थ्यो भने नि भ्याट विवरण भरिसकेपछि तपाईँले चाहिँ त्यसलाई चेन्ज गर्न मिल्दैन थियो। अह एकछिन एकछिन हिजो थप घट भनेर भन्नुभएको थियो त, थप घट भनेको केही पहिले बिग्रेको छ भने अब चाहिँ इम्प्रोभाइज गर्न सकिन्छ भनेर मैले भनेको थिएँ हिजो। तर त्यो के वाला मात्र थियो भन्दाखेरि त्यहाँ हेर्नुभयो कि नै क्रेडिटवाला पोर्सनहरू मात्र थियो नि त, यानि कि जसमा भ्याटेबल प्रडक्टको लागि चाहिँ मात्र चाहिँ मैले थप घट पर्न पाउँथेँ, तर नन भ्याटेबल पर्चेस सेल पनि त हुन्छ मेरो, त्यो चाहिँ थप्ने ठाउँ थिएन मसँग। तर यो जुन नयाँ फर्मेट यसमा जुन अहिले यो वर्षदेखि चाहिँ के गरिदियो भने अस्तिको भर्खरको चाहिँ बजेटमा के भनेछ भन्दाखेरि तपाईँले भ्याट विवरण भर्ने बेला तपाईँलाई लाग्छ मैले केही गल्ती गरेको छु भने भ्याट विवरण भरेको मितिबाट 7 दिनभित्रमा चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ भने त्यसलाई चेन्ज गर्न पाउनुहुन्छ। अब यदि यहाँ हेर्नुभयो भने यहाँ क्लिक गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि request for amendment self assessment is not allowed. ए यहाँ हाल्दैछु, यहाँ हो नि त। अब यहाँ विवरण भर्नु, सबै कुरा भर्नु, अनि तपाईँले चाहिँ आफ्नो वाला पोर्सन जुन बिग्रेको छ जुन पोर्सन त्यसलाई चाहिँ तपाईँले सही गरेर अनि त्यसपछि फेरि त्यसलाई चाहिँ फाइनलाइज गर्न पाउनुहुन्छ। यानि कि अहिलेको केसमा के छ सुन्नु, अब फाइदा के भयो, क्लास रेकर्ड हुँदैछ नि है, यसलाई कसरी रोक्नु मिल्छ, यो पज हो कि यो यही होला नि होइन। ल अनि अब यति गरिसकेपछि त सर भ्याटको यति कुरा पढिसकेपछि एउटा कुरा त अझै थाहा हुनु पऱ्यो नि, के चाहिँ थाहा हुनु पऱ्यो भने पेमेन्ट चाहिँ कसरी गर्ने होइन, पेमेन्ट गर्न पनि त सिक्नु पऱ्यो, ठिक छ।
अब यसमा चाहिँ के भनेको छ भने यो पोर्सन अलिअलि हेरौँ ल। अब यो वाला पोर्सन कसै खोल्नु भने यसमा के के छ भनेर थाहा त हुनु पऱ्यो नि हैन। केवाइटी भनेको चाहिँ के हो होला? Know your tax payer. KYC भन्छ नि, नो your customer, जस्तै ब्याङ्कमा हेर्नुहुन्छ नो your customer भन्छ हैन। हाम्रो सिएमा चाहिँ हेर्नुहुन्छ भने या कुनै अरूमा हेर्नुहुन्छ भने केवाइएम हालिदिन्छ, नो your member. त्यस्तै यस्तोमा चाहिँ के हो, नो your tax payer भन्ने हुन्छ। सर यसमा क्लिक गऱ्यो भने चाहिँ के हुन्छ होला जस्तो लाग्छ? तपाईँले आफ्नो डिटेल्सहरू भर्ने कुरा हुन्छ है। मैले चाहिँ अपडेट गरिसकेको छु हो। यसले चाहिँ के के मागिरहेको छ हेर्नु त, मेरो प्यान नम्बर, मेरो करदाताको नाम नेपाली इङ्ग्लिस यो तानिदिन्छ, जिल्ला कहाँ हो होइन, महानगरपालिका हो कि केमा हो त्यो हाल्ने हो, स्थानीय तह कुन पर्छ, वडा नम्बर कति हो होइन, मेरो व्यक्तिगत स्थायी लेखा नम्बर हुनसक्छ त्यो पनि हाल्न पाउनुभयो। मेरो त एउटै हो त्यही भएर चाहिँ हालेको छैन। व्यक्तिको उसको इमेल एड्रेस के छ, मोबाइल नम्बर चेन्ज गर्नु पऱ्यो भने गर्ने हो, यही नम्बरमा ओटिपी चाहिँ पठाउँछ। मैले यो वर्षको लागि अपडेट गरेँ। सर भेरिफिकेसनमा के हुन्छ, तपाईँले अघिदेखि जति पनि विवरण भर्दै हुनुहुन्छ भ्याट बाहेक त्यसलाई चाहिँ तपाईँले त्यहाँ जुन जुन ठाउँ छ नि त्यहाँबाट रिटर्न सबमिट चाहिँ गर्ने हो। जस्तो यहाँ तपाईँले हेर्नुहुन्छ भने इन्कम ट्याक्सको थियो यहाँ भर्नुहुन्छ होला होइन, कसैले टिडिएसहरू गर्छ होइन, त्यो पोर्सनहरू यहाँ भरिसकेपछि यसले सोध्छ के को चाहिँ हो, भ्याट रिटर्न इन्ट्रीको हो, एस्टिमेटेड रिटर्न इन्ट्रीको। एस्टिमेटेड रिटर्न भनेको चाहिँ के हो त्यो पनि आउँछ, हामी अहिले छोडिदिउँ। D02 D03 भन्ने छ, यति बुझ्नु हो। यो चाहिँ के रहेछ त, एउटा अस्ति मैले भनेको थिएँ आय विवरण भर्ने चाहिँ डिफ्रेन्ट फर्मेट छ, D01, D02, D03, D04। क्लासमा यिनीहरूको बारे अस्ति डिस्कस गरिएको पनि थियो, बिर्सिसक्नु भयो होला पक्कै, त्यति थाहा छ। अनि एउटा इलेक्ट्रोनिक बिलिङ छ र अर्को एउटा टिडिएस छ। यहाँ गरिसकेपछि जुन तपाईँले अस्ति सबमिसन नम्बर अघि जस्तो पाउनु भएको थियो नि, त्यो सबमिसन नम्बर सेभ गरेको जुन यहाँ हाल्नुहुन्छ भने अनि यहाँ चाहिँ तपाईँको प्रिभ्यू ओपन हुन्छ, भेरिफाई ओपन हुन्छ हो। अनि यहाँ चाहिँ भेरिफाई थिचिदिनु भने चाहिँ बल्ल मैले आय विवरण त्यहाँबाट सेभ गर्ने बित्तिकै सबमिट गर्ने बित्तिकै चाहिँ पुग्दैन, यहाँ आएर भेरिफाई गर्नै पर्छ। भेरिफाई गरिसकेपछि बल्ल यो बुझिन्छ कि तपाईँले आफ्नो आय विवरण चाहिँ पेस गरियो भनेर, ठिक छ। अनि यहाँ चाहिँ पुरानो यदि मेरो कुनै भेरिफाइड छ भनेर हेर्नलाई चाहिँ यहाँ गएर स्ट्याटसमा गएर चाहिँ भेरिफाइड, सबमिटेड, not सबमिटेडहरूको लिस्ट चाहिँ यहाँबाट तपाईँले हेर्न पाउनुहुन्छ, ठिक छ। केवाइटी थाहा भयो सर हामीलाई, भेरिफिकेसन थाहा भयो। त्यसपछि के छ त भन्दाखेरि request for filing date extension भन्ने छ। यो चाहिँ के को लागि काम लाग्छ भने जुन तपाईँको आर्थिक यो लास्टमा आय विवरण भर्नुपर्ने कुरा हुन्छ नि, प्रायः यसको ड्यु डेट चाहिँ के हो भन्दाखेरि असोजको अन्तिम मिति हो क्या। एभ्री महिनाको असोजको लास्ट डेट चाहिँ तपाईँको के हो, के भनेको छ भन्दाखेरि आयकरमा त्यसमा के लेखेको छ भन्दाखेरि असोज मसानसम्म चाहिँ तपाईँले आय विवरण आफ्नो भरिसक्नु पर्यो भनेको छ हो। तर के छ नेपालमा प्रचलन भने पुससम्मको एक्सटेन्सन लिन मिल्छ, तर त्यसको लागि यहाँबाट गएर एक्सटेन्सन लिनुभयो भने तपाईँले आफ्नो आय विवरण किन भर्न सक्नु भएन भनेर त्यहाँ एउटा लेख्ने ठाउँ आउँछ। त्यहाँ तपाईँले भर्ने बेला के लेख्नुहुन्छ भन्दाखेरि मेरो अडिट सकिएको छैन, फाइनेन्सियल चाहिँ बनिरहेछ, त्यस्तो केही हाल्नुभयो भने तपाईँले कार्तिक, मङ्सिर, पुस 3 महिनाको चाहिँ एक्सटेन्सन पाउनुहुन्छ र त्यसको लागि चाहिँ पैसा एक्स्ट्रा तिर्नु पर्दैन। तर यो नतिर्ने बित्तिकै तपाईँले आय विवरण टाइममा भर्नु भएन भनेर चाहिँ तपाईँलाई फाइन लाग्छ। सर यो एक्सटेन्सन के के को लागि लाग्छ हेर्नु न, लेखेको छ फाइलिङ डेट एक्सटेन्सन, यानि कि एनुअल रिटर्न जुन तपाईँले चाहिँ आफ्नो ट्याक्स रिटर्न भर्नुपर्ने हो नि त्यसको लागि मात्र पाउनुहुन्छ, भ्याट स्याटको लागि चाहिँ पाइँदैन। त्यसपछि के छ ट्रान्जेक्सन्स भनेर भनेको छ। ट्रान्जेक्सन्स भनेको चाहिँ के छ भने यो ओपनै गरौँ। ट्रान्जेक्सन के को खोज्दै हुनुहुन्छ भनेर भन्यो, हुनसक्छ होला मैले यो वर्ष भ्याटको विवरण भरे होला, टिडिएसको विवरण भरेको छु, इन्कम ट्याक्सको भरेको छु, बुझ्नु पऱ्यो है। इन्कम ट्याक्सको छ, एक्साइजको होला, इन्स्टलमेन्ट रिटर्न भनेको के हो सर अहिले हेरौँला। एक्सटेन्सन अफ फाइलिङ पिरियड, पुरानो कुनै एक्सटेन्सन लिएको छु त्यसको चाहिँ हिस्ट्री पनि यहाँबाट मिल्छ। विथहोल्डिङ इन्फर्मेसन, मैले अरूको के ठाउँमा चाहिँ विथहोल्ड गरिदिएको छु पैसा चाहिँ कसैको चाहिँ टिडिएस काटेर जम्मा गर्नुपर्ने विथहोल्डिङ इन्फर्मेसन। त्यसपछि पुरानो यो थियो एजुकेसन ट्याक्स, हेल्थ ट्याक्स र एउटा चाहिँ तपाईँले यदि कुनै सफ्टवेयर लाउनु भएको छ भने त्यसको इनलिस्टेड सफ्टवेयर कुन कुन सफ्टवेयर चाहिँ राख्नु भएको छ त्यसको लिस्ट यहाँबाट पाउनुहुन्छ। जस्तो हेरौँ ल सर, भ्याट गऱ्यो भने हेर्नु त के देखिन्छ, विवरणै चाहिँ गरेर देखाउँदिनँ, तल चाहिँ मैले कति पेमेन्टहरू गरेको छु त्यो देखिन्छ यहाँ लिस्ट अफ पेमेन्ट्समा। यहाँ हेर्नु त यसले चाहिँ दिएको छ यो यो डेटमा यो यो महिनाको चाहिँ विवरण मान्छेले भरेको छ भनेर। कुनै पार्टिकुलर हेर्नु छ भने के गर्ने, पहिले यसलाई सेलेक्ट गर्ने अनि यो आँखामा थिच्ने यो विवरण खुल्छ है, ठिक छ। पुरानो कुनै विवरण चाहिँ यसरी हेर्न मिल्छ। यहाँसम्म ठिक छ नि सर। यो एटिआर भनेको के हो, अडिट ट्रायलको डिटेल हो। अब यसमा तिर्नुपर्ने लिनुपर्नेको ऊ छ कि क्लास रेकर्ड हुन्छ, यतातिर नजाउँ होला। पेमेन्ट भाउचर भनेको अब जुन अघि तपाईँलाई मैले भने नि, अब भाउचर उठाउने ठाउँ चाहिँ यो हो। यहाँबाट तपाईँलाई कसैलाई पेमेन्ट गर्नुपर्ने भाउचरहरू उठाउन सकिन्छ, त्यो पनि अहिले हेर्छौँ। त्यसपछि इन्कम ट्याक्स रिटर्न एमेन्डमेन्ट, केही कुरा गल्ती भएको छ त्यसलाई सच्याउने ठाउँ हो। फाइनलाइज गरिसकेपछि त्यस्तो प्रायः पाउँदैन। भ्याट रिटर्नको अपडेट अघिल्लो हेरिसक्नुभयो तपाईँले है, के रहेछ।
त्यसपछि रिफन्ड बिल इन्ट्री कुनै छ, तपाईँले बिल गरेको छ पुरानो जसको रिफन्ड गर्नुपर्छ त्यसको इन्ट्री। अरू पोर्सन यहाँ जाउँला। अहिले बुझ्नुपर्ने अरू के छ भन्दाखेरि जिरो भ्याट रिटर्न भइसकेको छ। चेक ट्याक्स क्लियरेन्स, तपाईँले पुरानो कुनै ट्याक्स क्लियरेन्स हेर्नु छ भने चाहिँ यहाँबाट हेर्न पाउनुभयो, तर तपाईँले कर कार्यालयबाट लिनुभएको छ भने चाहिँ यो पाउँदैन। जस्तो D01 D02 होइन, जसको चाहिँ आफै सेल्फ जेनेरेटेडवाला निस्किन्छ नि, तिनीहरूले चाहिँ यहाँबाट निकाल्न मिल्छ ल। प्रिन्ट एक्साइजको पर्मिट, जिरो भ्याट रिटर्न भनिसकेको छु, पुरानो तिरेको कुनै छ। प्रिपेरेसन अफ एनेक्सर 10 भनेको चाहिँ के हो भन्दाखेरि मेरो नाममा जस्तो अघि टिडिएस कसैले मेरो भनेको थियो नि, तपाईँको टिडिएस काटेर अरूले जम्मा गरिदिन्छ, मेरो नाममा काटेर राखिदिएको टिडिएस कहाँबाट हेर्ने भन्दाखेरि यहाँबाट चाहिँ हेर्न मिल्छ। जस्तो योमा गएँ मैले, मानव आर्थिक वर्ष 83-84 गरेँ, अहिलेसम्म कसैले हालेको छैन होला, त्यही भएर यसको है। यहाँ के के आयो, कुन ट्याक्स अफिसकोबाट कति भाउचर नम्बरले कति मितिमा कुन ब्याङ्कको थ्रु कुन आर्थिक वर्षको कुन revenue account amount, revenue account भनेको यसमा ऊ आउँछ, रेभेन्यू कोड आउँछ, अहिले हेरौँला हामी। एमाउन्ट र ट्याक्स रिटर्न कति चाहिँ मेरो नाममा चाहिँ जम्मा भएको छ टिडिएस भनेर चाहिँ यहाँबाट हेर्न मिल्छ ल। ओके सर। अनि अर्को चाहिँ भ्याट र सेल्स के अरे पर्चेज रजिस्टर अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ नर्मलवाला हो भने चाहिँ तपाईँलाई परेन अहिलेलाई होइन, जुन तपाईँ हामी यताको कमवाला कारोबार देखाउनेलाई परेन, धेरैलाई चाहिँ पर्छ, जसलाई 5 करोडभन्दा बढीलाई भनेको छ क्या अपलोड गर्नु भन्छ कि। रजिस्ट्रेसन सर्टिफिकेट, पासवर्ड चेन्ज गर्न पाउनुभयो भने यहाँबाट पनि गर्न पाउनुभयो, यहाँसम्म ठिक छ। सर एप्लिकेसन फर लोन भनेर चाहिँ के हो, जुन लोन तपाईँहरूले लिनुहुन्छ नि त्यसको चाहिँ कति लोन लिनुभएको छ त्यो कर कार्यालयले पनि थाहा हुनुपर्छ। त्यही भएर एउटा प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट यहाँ पनि भर्नुपर्ने हुन्छ है। मानव मलाई लोन लिनु छ, मैले यसमा क्लिक गर्छु। अब यसले भन्छ कस्तो कुन ब्याङ्कसँग लिन खोज्नु भएको हो, ब्याङ्कको नाम छान्नुहोस्। यहाँ लिने बित्तिकै जस्तो कमर्सियलमा भने जति कमर्सियल ब्याङ्कको नाम आइदिन्छ क्या नेपालको, डेभलपमेन्ट गऱ्यो भने विकास ब्याङ्कहरू आइहाल्छ है। फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट कुनै गरेको छु भने चाहिँ उनीहरूको नाम यहाँ आउँछ ल। सबमिसन नम्बर बाहिरबाट जहाँ अघि थियो त्यो गर्ने हो, प्यान नम्बर लियो, आर्थिक वर्षको अडिटेड के के छ त्यो लेख्ने हो होइन। मानौँ 82-83 कहिले मैले चाहिँ हालेको छैन नि त विवरण, 81-82 को त मेरो अडिटेडै भइसकेको छ हो, 82-83 को पनि अडिट गरेर हालिसकेको भए चाहिँ अडिटेड हाल्ने हो, छैन भने जबसम्म अडिट फाइनल भएको छैन त्यति बेला प्रोभिजनल यानि कि यति हुन्छ अनुमानित भनेर चाहिँ हाल्छौँ हामी यहाँ। त्यसपछि चाहिँ के छ भन्दाखेरि 82-83, 83-84मा चाहिँ मेरो प्रोजेक्टेड कति छ त्यो हाल्ने हो, अनि त्यसलाई चाहिँ लेखा परीक्षक को हो त्यसलाई चाहिँ उसको प्यान नम्बर हालेर यो वर्षको त मेरो आयो, अर्को वर्ष पनि हालेर त्यसलाई चाहिँ सेभ र सबमिट गर्न पाइन्छ। अहिले तत्कालीनलाई सेभ गरेर चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ भने पछि फेरि पनि चेक गर्न चाहिँ मिल्छ। अब यसमा तपाईँले अघि सिकिसकेको कुरामा चाहिँ एउटा सिक्नै पर्ने कुरा के छ भने पेमेन्ट भाउचर उठाउन चाहिँ, किनभने अब अघि त सर एमाउन्ट त निकालेँ तर पेमेन्ट पनि त गर्नु पर्यो होइन, पेमेन्ट त गर्नु पर्यो। पेमेन्ट गर्नलाई चाहिँ कहाँबाट गर्ने भन्दाखेरि त्यहाँ पेमेन्ट भाउचर छ त्यसमा क्लिक गर्ने एउटा त्यो बाटो छ है। अर्को छ FCGO भन्ने खुल्यो यो, अनि यो वेबसाइटमा प्रायः जहिले ढिला नै हुन्छ, त्यही भएर चाहिँ म यहाँबाट प्रायः गर्दिनँ है, म प्रायः यहाँबाट गर्दिनँ। अनि कहाँबाट गर्नुहुन्छ त सर, revenue.fcgo.np मा जाने, आफ्नो एउटा आइडी बनाउने। त्यसपछि मलाई नयाँ भाउचर उठाउनु छ भने सङ्घीय सरकारको गर्दै हुन्छ कि प्रदेश सरकारको हो, सङ्घीय सरकारको भने यहाँ गरेँ। जस्तो मैले यहाँको कर कार्यालय गरौँ, MORANG Morang जिल्ला आइसक्यो। सर मलाई कर कार्यालय गर्नु छ हौ, इनल्यान्ड होला नि होइन, कुन कार्यालय, यहाँ चाहिँ त्यहाँ चाहिँ ट्याक्स अफिसको मात्र आउँछ, यहाँ चाहिँ धेरै नै आउँछ है। अझै घुमेर यहाँ गरेँ अनि यहाँ नयाँमा चाहिँ क्लिक गरेँ भने अब नयाँ भाउचर बनाउने ठाउँ। अब यसले डेट आफै तानिदियो अनि यसले भन्दैछ कुन ब्याङ्कबाट गर्न खोज्दै हुनुहुन्छ, कुन ब्याङ्कको, अनि यहाँ ब्याङ्कहरूको लिस्ट छ। मानौँ मैले राष्ट्र वाणिज्य ब्याङ्क बनाएँ, ठिक छ, राजस्व कार्यालय पनि लिन भन्यो, भुक्तानी कोड उसले आफै दिन्छ। अनि यसले यो प्यान नम्बर चाहिँ कसको के हो भने नि बाई डिफल्ट मेरो चाहिँ यसमा तानिदिन्छ। मानौ मैले मेरो होइन अरू कुनै क्लाइन्टको नामको गर्न आँटेको छु भने चाहिँ उसको प्यान नम्बर यहाँ हाल्छु, बुझ्नुभयो कि नै? यो चाहिँ के हो भन्दाखेरि यो युजर त मेरो युजर हो नि त, मेरो युजर हो नि त, अनि बाई डिफल्ट मेरो नाम तान्छ। तर यदि मैले अरू कुनै क्लाइन्टको बिहाफमा गरिदिरहेको छु भने उसको क्लाइन्टको प्यान नम्बर चाहिँ र नाम हालिदिने हो, बुझ्नुभयो? जतिको पनि गर्दा हुन्छ, ठिक छ। तर कहिलेकाहीँ ध्यान चाहिँ दिनुपर्छ। मैले गर्दा गर्दा एउटा क्लाइन्टको अस्तिको भाउचर उठाउनु पर्ने मेरै नाम उठाइदिएको छु विशेष हो। यो अघि त्यही भएर भन्दैछु प्यान नम्बर चाहिँ त्यही भएर ध्यान दिनुपर्ने हुन्छ। आफ्नै हो भने आफ्नै हाल्ने हो, छैन भने के गर्नु छ? एउटा त हिजै त भनेको थिएँ मैले, IRD PAN search गर्ने हो, जुनको निकाल्नु छ। जस्तो हेर्नु न, अघि एउटा कसको थियो IRD PAN search, यहाँ रहेछ एउटा गरेको मैले, कसको यहाँ रहेछ नि, यसलाई कन्ट्रोल सी गर्ने हो, अघिकोमा गएँ, यहाँ उसको डिटेल भरिदिने हो, तानिदियो नि है, नेपाली नेम तानिदियो, नेपालीसँग लिङ्क गरेर होला, इङ्ग्लिस नेम तपाईँ हामीले यहीँबाट आफै कन्ट्रोल सी गर्ने हो। यो चाहिँ क्विक हुन्छ, यो प्रायः चाहिँ जस्तो आइआरडीको चाहिँ आफ्नो पारा छ नि, यो प्रायः चाहिँ त्यस्तो चाहिँ हुँदैन। अनि यो गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि यो भयो ठेगाना चाहिँ अब उसको जे एड्रेस होला त्यो हालिदिनु पर्यो हैन, त्यो वाला हालिदिनु पर्यो नि त हैन। फोन नम्बर यदि तपाईँलाई उसको जे छ थाहा छ भने हाल्ने हो, हैन। 10 नम्बरको जे हालिदिए पनि हुन्छ। यसमा हेर्नु नि स्ट्रिक्ट छैन नि त, स्ट्रिक्ट नभएपछि चाहिँ कम्पलसरी भएन। अब सिरियल नम्बर उद्देश्य चाहिँ के को लागि गर्दै हुन्छ, यसमा प्राय अन्य हुन्छ, यसमा चाहिँ फरक पर्छ है, के हो यसको फरक। त्यसपछि राजस्व शीर्षक छ क्या यसमा। अब यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ के को अगेन्स्टको पेमेन्ट गर्दैछु। सर रेभेन्यू कोड्स इन नेपाल भनेर खोज्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ ल। Revenue codes in IRD Nepal ल्याउँ न है। ल यहीँबाट हेरौँ है त, रेभेन्यू कोड्सबारे थोरै डिस्कस गरौँ, कति टाइम छ आउनु भएन, के के रहेछ भनेर चाहिँ हेरौँ। हामीलाई प्रायः चाहिनेवाला चाहिँ थाहा हुनु पर्यो। सबसे पहिले चाहिँ एकलौटी फर्म तथा व्यक्तिको आयमा लाग्ने कर भनेर लेखेको छ, यानि कि कसैको सोल प्रोपराइटरसिप छ या कसैको चाहिँ पर्सनल इन्कम छ भने चाहिँ यहाँ लेखी पनि दिएको छ, एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने कर यसमा पर्दछ। भनेपछि यदि कसैको जस्तो कुनै अडिटर छ, जस्तो रोशन सर भन्ने अडिटर भयो भने उहाँको भोलिको दिनमा तपाईँले विवरण भर्नु पर्यो भने चाहिँ के गर्ने थाहा छ? उहाँको लागि पेमेन्ट गर्नु छ भने चाहिँ माने यो मान्छेले मेरो नाममा पेमेन्ट गर्दैछ भने कुनवाला चुज गर्छ त? यही चुज गर्छ हो हैन, किनकि मेरो त इन्कम, मेरो इन्कममा उसले काटेको हो नि त हैन। अनि विवरणमा चाहिँ के भन्छ त भन्दाखेरि उसले विवरणमा चाहिँ के भर्छ, एज पर रिटर्न हैन, तपाईँले फाइनको हो कि पेमेन्ट पेनाल्टीको हो, यसमा चाहिँ ड्रप डाउनै पाउनुहुन्छ हैन। तर कहिले आउँछ थाहा छैन, फेरि ट्राई गरी हेरौँ एकपल्ट, भइदियो भने चाहिँ थाहा हुन्छ कि त्यहाँ आउने चाहिँ कस्तो हो। त्योमा भर्न एकपल्ट हेर्नुभयो भने चाहिँ सजिलो चाहिँ एफसिजी हो। लु गजब, यहाँ हेर्नु त करको प्रकार सोध्दैछ नि। करको प्रकार भनेको तीन तरिकाको हामी यहाँबाट पेमेन्ट गर्छौँ गयो। फेरि चाहिँ करको प्रकारमा पहिले यहाँबाट चाहिँ ब्याङ्क लिने हो। पेमेन्ट स्ट्याटस हेर्नलाई चाहिँ यदि अहिले कुनै पेमेन्ट गरेको छु भने स्ट्याटसहरू जस्तो पुरानो कुनै पेमेन्ट गरेको छु तिनीहरूको पेमेन्ट देखाइरहेछ नि। एक्साइजहरूको पेमेन्ट गऱ्यो भने अन्तःशुल्कको कुरा छ, त्यो चाहिँ हामी गरौँला। अहिले मेन भ्याट र उसको इन्कम ट्याक्सको कुरा हामीले सेसनमा गर्ने भनेको छ, त्यसैबारे कुरा गरौँ। ब्याङ्क यहाँबाट चुज गरेँ, करको प्रकार कुन हो भनेर सोधेको रहेछ, मुह कर हो कि आयकर हो। अहिले मानौँ मूल्य आय अभिवृद्धि कर हो। अब यसमा के हुन्छ भन्दाखेरि मूल्य अभिवृद्धि करको मात्र तपाईँलाई चाहिँ के हुन्छ त यसले कोड दिन्छ। मुह कर उत्पादन भनेको यदि कसैको प्रोडक्सन छ हो या आफ्नै छ भने त्यहाँबाट। सर मुह कर वस्तु बिक्री तथा वितरण भनेको छ भने जुन नर्मल पसलहरूमा जस्तो भाटभटेनीहरूले केही बनाउँदैन, आफै यदि सेल पर्चेज गरिरहेको छ या एउटा पसल खोल्नु भएको छ भ्याटमा, जसले चाहिँ आफ्नो सामान बेचिरहेछ किनिरहेछ भने त्यसले युज गर्छ। सर अडिटरहरूले या कन्सल्टेन्सीहरूले चाहिँ के गर्ने, कन्स्ट्रक्सनहरूले के गर्ने, तिनीहरूले यो वाला युज गर्ने। 33314 लेखेको छ नि त यहाँ हेर्नु त, मुह कर परामर्श तथा ठेक्का हो। त्यस्तै यदि कसैले चाहिँ पर्यटन काम गरिरहेछ भने चाहिँ यो लिन्छ। सञ्चारको काम यानि कि तपाईँले कम्युनिकेसन जुन यो टेलिफोन सेलिफोनवालाहरू हुन्छ, बिमा यानि कि तपाईँको इन्सुरेन्स होइन, एयर टिकटवालाहरू या यो बाहेक अरू छ भने चाहिँ यो वाला युज गर्छ। सर यो बेदर्तावाल भने चाहिँ के कुरा हो, यसको लागि चाहिँ अहिले बुझ्नु केही पनि है। यो पहिले भ्याउँ, त्यसपछि बेदर्तावालको कुरा गरौँला। रिभर्स चार्ज मेकानिजम छ, जसको चाहिँ छैन नि, जसले दर्ता गराएको छैन नि, तर कसैले अब त्यसको अगेन्स्टमा पनि यदि मैले कहिलेकाहीँ हुन्छ भ्याट, अब जस्तो अस्ति भनेको थिएँ मैले, बाहिरबाट आइरहेछ कसैले भने बाहिरबाट सर्भिस इम्पोर्ट गर्दै हुनुहुन्छ भने त गुड्स इम्पोर्ट गर्दै हुनुहुन्छ कस्टममा लागिहाल्छ। बाहिरबाट मैले मानौ मेरो कम्पनीको लागि जुमको सब्सक्रिप्सन लिएँ, पेमेन्ट गरेँ, भ्याट कसरी काट्ने? उसले त सर्भिस सेल गरेको हो नि मलाई, अनि मैले पर्चेस गर्ने बेला त पर्चेसमा भ्याट त लाग्नुपर्ने हो, उसले कसरी पेमेन्ट पर्चेसवाला मलाई भ्याट देखाउँछ त? अनि म उसको लिएर ऊ दर्ता छैन नि त यहाँ, उसको अगेन्स्टमा चाहिँ गर्छु क्या बेदर्तावाला। अर्को चाहिँ के हुन्छ, कन्स्ट्रक्सनवालाहरू हुन्छ नि, कतिजना यहीँ हेर्नुहुन्छ होला, आफ्नो सब एकदम ठेकेदार हो तर दर्ता कहीँ पनि छैन, अनि तिनीहरूको लागि एउटा लिमिट बनेको छ, त्यो लिमिटभन्दा माथिको त्योसँग तपाईँले कारोबार गर्नुभएको छ भने उसको प्यान नम्बर आफै हालेर उसको अगेन्स्टमा भ्याट जम्मा गर्छ। अहिले त्योतिर किन जानुहुन्छ, नर्मल ट्रेडिङवालातिर चाहिँ फोकस गरौँ, त्यही भएर। सर बापत भनेर सोधिरहेको छ, हेर्नु त अघि त्यहाँ पनि थियो नि है विवरण र रकम। अब यहाँ चाहिँ के हेर्ने हो भन्दाखेरि के को अगेन्स्टको पेमेन्ट हो त मेरो, जस्तो कर विवरण यानि कि मैले अघिको रिटर्न भरेर त्यसको छ भने यहाँ हाल्ने हो। ढिला विवरण भनेको चाहिँ मैले लेट फाइलिङ गरेको छु, 1000 रुपियाँवाला जुन फाइल हुन्छ त्यो यहाँ लेख्ने हो। कर निर्धारण भनेको जस्तो भोलिको दिनमा तपाईँले केही कर छलीछली गर्नुभएको छ या केही थियो, ट्याक्स अफिसले चाहिँ तपाईँले चाहिँ अब यति चाहिँ पेमेन्ट गर्नु अनि सकाउनु भनेर भनेको छ भने त्यहाँबाट दिने हो। विशेष आदेश अन्यको चाहिँ कोर्टहरूबाट यदि या रेभेन्यूको जुन ऊ छ आफ्नै आरडीको त्यहाँबाट तपाईँलाई आएको फैसलाको बापत गर्नुभयो भने चाहिँ यहाँ हो। बेदर्तावालको कर भनेको चाहिँ जस्तो अघि भने तिनीहरूको अगेन्स्टमा गरिरहनु भएको छ, बक्यौता भनेको चाहिँ के छ, पुरानो कुनै तिर्नलाई बाँकी छ भने चाहिँ बक्यौता दिने। सेवा आयात 8 दफा के अरे दफा 8 हैन, सेक्सन 8 सब सेक्सन 2 को छ हैन, यानि कि मैले बाहिरबाट सर्भिस इम्पोर्ट गर्दैछु। भवन निर्माण दफा, त्यसको लागि यो सबै चाहिँ यो बेदर्तावाला कर, सेवा आयात दफा 8(2) 8(3 यिनीहरू सबै चाहिँ रिभर्सवाला नै हो। या धरौटी यानि पहिले कसैले चाहिँ मैले तिरिरहेको छु भने चाहिँ धरौटीमा हाल्छु। राजस्वको रकम लिने हो, कुन आर्थिक वर्षको हो, यहाँ चाहिँ तपाईँले के चुज गर्ने त आफ्नो कुन ट्याक्स इयरको अगेन्स्टमा पेमेन्ट गर्दै हुन्छ त्यो चुज गर्ने हो। अनि कैफियत भनेको तपाईँले के गर्नु परेन, यहाँ लिनुभयो भने चाहिँ अर्को एउटा रो चुज सेलेक्ट हुन्छ एउटा फिल गरिसकेपछि यो एउटा भयो। सर मैले मुह कर होइन आयकर भयो भने अब यसमा आयकरको शीर्षकहरू सुरु हुन्छ, ठिक छ। हामीलाई प्राय चाहिने के के रहेछ त अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा आकस्मिक लाभ कर चाहिँ कहिलेकाहीँ काम लाग्छ, त्यस्तो लाग्दैन। विलासिता शुल्क यो चाहिँ प्राय सुन चाँदीवालाहरूले चाहिँ गर्छ। त्यसपछि स्वास्थ्य जोखिम कर चुरोट चुरोट यताउता सबैमा छ हैन। स्वास्थ्य सेवा भइहाल्यो। शिक्षा सेवा शुल्क शैक्षिक संस्था अस्ति भर्खर ल्याएको थियो, यिनीहरू गइसक्यो, आयो अनि गयो है। विद्युतीय सेवा कर भइहाल्यो। शिक्षा क्षमता शुल्क भन्ने अस्ति यो चाहिँ अस्ति भर्खर आएको थियो, शिक्षा र स्वास्थ्य क्षमता शुल्क अस्ति भर्खर आएको छ, विड्रो पनि गरिसक्यो सरकारले अहिले। यहाँ आयो, त्यो मात्र होइन होला त, अन्य शुल्क लिएछु नि त, त्यही भएर पो त आउनु पर्ने हो त्यही। ठिक छ, यहाँ आयो। आयकर व्यक्तिगत एकलौटी फर्म भनेको चाहिँ भइसक्यो, अघि कुरा गरिसकेका थियौँ हामीले। यो भनेको चाहिँ पारिश्रमिक आयकर, कसैको स्यालेरीवाला छ नि, स्यालेरीवाला चाहिँ कहाँ आउँछ त, यहाँ यसमा आउँछ। पुँजीगत लाभ कर व्यक्तिगत भनेको चाहिँ मसँग क्यापिटल गेन चाहिँ भयो। क्यापिटल गेन भनेको चाहिँ के भन्दाखेरि कुनै प्रोपर्टीहरूको जुन क्यापिटल एसेटहरू हुन्छन् तिनीहरूको डिस्पोजलमा जुन मलाई ट्याक्स यानि कि क्यापिटल एसेट सेल गर्ने बेला जुन ट्याक्स आउँछ त्यसको लागि चाहिँ हामी कुन शीर्षक युज गर्छौँ त, यो गर्छौँ। आकस्मिक भन्नेलाई बिर्सिनुहोस्। सरकारी प्रतिष्ठानहरूको यहाँ हाल्छौँ। पब्लिक कम्पनी कुनै छ, पब्लिक कम्पनी प्राइभेट कम्पनी अस्ति क्लासमा गरेका छौँ। पब्लिक कम्पनीले आफ्नो ट्याक्स बुझाउनु पऱ्यो भने यो शीर्षक चुज गर्छ। कुनै नर्मल प्रालीहरूले दर्ता गर्नु पऱ्यो भने चाहिँ यो शीर्षक लिन्छ। शीर्षक प्रोपर चुज गर्न चाहिँ पर्छ है। सर बिग्रियो भने चाहिँ के गर्ने हो, निवेदन दिन पाइन्छ। यो शीर्षकमा हुनुपर्ने रकम यो शीर्षकमा कारण चाहिँ हैन सही के अरे ठिक शीर्षकमा चाहिँ प्रविष्ट गरिदिनुहोस् भनेर निवेदन दिनुभयो भने चाहिँ ठिक चाहिँ गरिदिन्छ है। त्यसपछि बहाल कर भनेको थाहा होला, रेन्ट जुन बिल्डिङहरू रेन्टमा लिन्छौँ तिनीहरूको 10% काटेर दिनुपर्ने हुन्छ हैन। वडामा पनि भन्ने होला, कहीँ वडा छ कहीँ यो छ, विवाद चलि नै रहेछ है, त्यही भएर त्यसलाई छोडिदिनु अहिलेलाई। ब्याज कर भनेको जस्तो तपाईँको 6% काटिरहेछ नि, सहकारीहरूले काट्छ, तिनीहरूले कहाँ जम्मा गरिदिन्छ भने यसमा गरिदिन्छ। अन्य लगानीको यानि कि अरू कुनै इन्भेस्टमेन्ट छ, अन्य आयकर होला। एउटा यो चाहिँ एकदम चाहिन्छ हामीलाई 11,211। यो भनेको चाहिँ के भन्दाखेरि नेपालमा के भनेको छ भन्दाखेरि पहिले अस्तिसम्म चाहिँ 5 लाख या 6 लाखसम्म 1% लाग्छ भनेको थियो नि, अब 10 लाखसम्म 1% लाग्छ भनेको छ नि। त्यो 1% कहाँ लाग्छ भन्दाखेरि पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा करमा चाहिँ हो है। त्यसको लागि जुन 1% वाला जुन स्ल्याब छ त्यो कुनमा हाल्छौँ त भन्दाखेरि 11,211 मा हाल्छौँ। ल यहाँ गरिसक्नु। त्यसपछि यहाँ चाहिँ भन्ने हो बापत छान्नु, अघिको जस्तै छ, रकम सिर्जना के अरे लेख्ने, एमाउन्ट ट्याक्स इयर। अघिकोमा यो पोर्सन थिएन, टिडिएस हो कि होइन। नर्मल यदि कसैको टिडिएस काट्नु भएको छ, जस्तो मैले मेरो कसैले अघि जुन गौरव कन्स्ट्रक्सनले मानौँ मेरो चाहिँ यदि मेरो अडिट फी काटेको थियो भने अडिटको अगेन्स्टमा जुन अस्ति भनेको थिएँ नि टिडिएस काट्छ 650 6500 कुरा गरेको थिएँ, याद छ, 1.5% भ्याटवाला पोर्सन थियो, जुन नर्मल एमाउन्ट थियो त्यसको 1.5% या 15% प्यान र भ्याटको हिजोको क्लासमा पनि कुरा भएको थियो। यदि कसैले मेरो टिडिएस काटेको छ भने यसमा हो गरेर चाहिँ के गर्छ, टिक लगाएर जेनेरेट ट्रान्जेक्सन कोड गर्ने हो। ट्रान्जेक्सन कोड गरिसक्ने बित्तिकै हालिदिउँ न, पैसा भुक्तानी गर्नुपर्छ भन्ने हुँदैन। ल हालौँ, थाहा त हुनु पऱ्यो नि के चाहिँ हुन्छ। मुह कर परामर्श तथा ठेक्कामा जाउँ, कर विवरण गरेँ। मानौँ अहिलेलाई चाहिँ मैले एउटा 12,000 को भाउचर बनाएर राखेको छु। यहाँ जेनेरेट ट्रान्जेक्सन ब्याङ्क छान्नु भनिरहेको छ, मैले राष्ट्र वाणिज्य ब्याङ्क लिएँ। जेनेरेट ट्रान्जेक्सन कोड भने ल मैले, ए भाइ कर विवरण भरेकै छैन रहेछ नि त अहिले, धरोटी हालिदिउँ। हेर्नु त बन्यो नि होइन, कन्फर्म गरेपछि त्यसले एमाउन्ट गरेपछि अब यसले एउटा पेमेन्ट जेनेरेट गरिदिन्छ, मसँग भाउचर बनाइदिन्छ, एकैछिन ल बनाउँदै। त्यसपछि त्यहाँ एउटा क्युआर हुन्छ, त्यहाँबाट तपाईँ अनलाइन पनि गर्न पाउनुभयो। ल यसले भन्यो तपाईँलाई मेरो बनिसक्यो अरे, ल मेक पेमेन्टमा जाउँ न त, गर्नै पर्छ भन्ने छैन नि त। कन्ट्र्याक्ट एन्ड कन्सल्टेन्सी भन्यो। अब तपाईँले कहाँबाट पेमेन्ट गर्नु छ, योबाट कुनै गर्नु भने पनि भयो, होइन सर मलाई डाइरेक्ट क्युआर गर्नु छ भने पनि भयो, होइन सर यो त मलाई यसरी अहिले चाहिँ गर्दिनँ कि म भाउचर यो प्रिन्ट गरेर म ब्याङ्कमै गएर हाल्छु भन्यो भने यहीँ जाने, प्रिन्ट भाउचरमा जाने, यो लिने हो। यस्तै ब्याङ्कमा पनि भाउचर दिन्छ नि होइन, यो यस्तै भाउचर लिएर जाने ब्याङ्कमा, त्यहाँ गरेर पेमेन्ट गर्ने। ल हेर्नु त आर्थिक वर्ष लेखेको हुन्छ, मिति आयो, सङ्केत नम्बर, यो भनेको चाहिँ ट्रान्जेक्सन कोड हो, जुन अघिको केसमा यो वाला पोर्सनमा मैले भनेको थियो तपाईँले हाल्नु पर्दैन हो। त्यसपछि चाहिँ कहाँ गयो मेरो एमाउन्ट, यो आइगयो। त्यसपछि प्यान नम्बर आयो, मेरो नाम आयो, एड्रेस आयो, के बापतको पेमेन्ट हो, कुन ब्याङ्क हो, सिधै गर्न पाइयो। ठिक छ। यो गरिसकेपछि तपाईँको त पेमेन्ट चाहिँ यहाँसम्म केही समस्या छ लु भन्नु त? कसैले केही समस्या छैन, सब पाउँदो रहेछ। त्यो किन भएको भने लागेको भन्दा ठिक छ, यसमा एक दिन अझै टाइम लिउँला, केही छैन। तर किन लागेको भन्दाखेरि म गराइरहेको छु, तपाईँहरूले गरिरहनु भएको छैन। लाइक प्यारलली हामीले गर्न पाएँ भने चाहिँ मिल्छ, तर त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा डम्मी एकाउन्ट बनाउनु है, कुनै एउटा डम्मी एकाउन्ट बनाउनु या कसैको चाहिँ लगइन तपाईँहरूसँग हुनु पऱ्यो, या त मैले गरेको अगेन्स्टमा तपाईँहरूले हेर्नु पऱ्यो, या तपाईँहरूसँग कुनै कम्पनीको आइडी पासवर्ड हुनु पऱ्यो भने बल्ल हुन्छ। अब म मेरो कम्पनीको आइडी पासवर्ड त तपाईँले त म त दिँदिनँ होला, तपाईँसँग कुनै दिन चाहिँ उटपटाङ यदि केही हालिदिनु भयो भने समस्या त तपाईँलाई हुँदैन नि त। त्यही भएर चाहिँ यो आइडी पासवर्ड भयो भने चाहिँ सजिलो हो, त्यो आफूले गर्दै जानुभयो भने चाहिँ सजिलो लाग्छ। कुनै क्लाइन्टको आइडी पासवर्डहरू त्यस्तो छ भने चाहिँ या कोही छ, पहिले त हिजो तपाईँलाई मैले प्यान बनाउन भनेको थिएँ, गएर कसैले नबनाएको मान्छेले ट्राई गर्नुभयो छैन, सिक्नुहुन्न, ट्राई गर्नुहोस्, नभएकोले त कम्तीमा आफ्नो बनाउन ट्राई गर्नु। तपाईँसँग त अपर्च्युनिटी छ प्र्याक्टिकल्ली आफ्नै बनाउन सक्ने, ट्राई गर्नु है। प्यान बनाउँदैमा पैसा पनि लाग्दैन, फ्रीमै हो है, फ्रीमा छ नि त प्यान बनाउन। अहिले कहीँ काम गर्नु भने भोलिको दिनमा जहाँ काम गर्न चाहनु ट्राई गर्नु छ त्यहाँ त तपाईँको प्यान नम्बर चाहिन्छ चाहिन्छ, खाता खोलाउन गएको बेला अब माग्छ। ठिक छ, आज यति नै गरौँ। ल के के गरेको छौँ एकपल्ट रिभाइज गरौँ त। यो यहाँ।